के तपाईँ नेपाली हो र युएसएमा बस्नुहुन्छ? त्यसो हो भने तपाईँले मलको एप एप स्टोर र गुगल पेबाट डाउनलोड गर्नै पर्छ। अब तपाईँले 1200 भन्दा बढी नेपाली उत्पादनहरू इन्क्लुडिङ फुड्स आफ्नै मोबाइलबाट खरिद गर्न सक्नुहुन्छ। हामीले तपाईँको सामान युएसए भरि नै सेम डे वा नेक्स्ट डेमा डेलिभर गर्छौँ। www.malko.app, मल के हो सर्च गर्नुहोस् एप स्टोर र गुगल पेमा। तपाईँको डेस्कटपमा www.malko.store search गर्नुहोस्।
I am beauty for life. I match to everyone's DNA. From top of your head to the bottom of your toes, we build passion.
अर्को पालि तपाईँ त खाट राखिदिन्छु दाइ त्यसमा।
खाट हो। अनि के छ दाइ?
जित्दा सुतेको पनि 1-2 लाखले त हेर्छ होला त यार। कोसँग भनेर फरक छ फेरि। भएन दाइ, भएन।
तिमी जस्तो यार दर्शक नि हाँस्दै त हुन्थ्यो, तिमी मात्रै हाँस्ने। त्यसरी आर्थिक कुराकानी मिल्यो।
आफ्नै कुरा मिल्यो दाइ।
आर्थिक ठिकै मिल्यो। म त मान्छे कम भयो भने आँखा चिम्लेर कार्यक्रम गर्छु। उतापट्टि हे दिदी सो चालु सो चालु, हे दिदी बिना मोटरसाइकल चलाउँछ भने यस्तो गरेर बसिरहेको हुन्छन्, फेरि यसो गरेर हाँस्छन्, म्युजिकै बजेर मारिदिँदैन कि। टोइलेट गयो पिसाबै छैन फेरि। हेलो के छ, ठिक छ?
अहिले त एक घर एक पोडकास्ट छ नि दाइ, जसको नि पोडकास्ट छ अहिले त।
अहिले सबै पोडकास्ट। अब अहिले त हुँदा हुँदा अब टिभीमा प्रोग्राम गरेर पनि युट्युबमा कति गएको छ भन्छ। तपाईँ अब कनमललाई पछाड्नुहुन्छ न, मैले पछाड्नु।
तपाईँ हिरो बन्नुभयो कसरी? हो यो चाहिँ हो, यो धमलाजीले यो चाहिँ बुझ्नु।
बेलुका माहौलमा खे त फिल्म ठोक्ने होइन, ठोक्ने ल एउटा ठोक्दिनु, आज डेट चाहिँ हानौँ न भनेर। त्यो खुसी नै हुन्छ।
मैले कति वर्ष स्ट्रगल गर्नुपर्छ दाइ अब त्यहाँ पुग्नुलाई?
अब मलाई धेरै धेरै पर्ला जस्तो लाग्दैन।
दाइ केटा दाइ त नेपाली इन्डस्ट्रीको सबसे महँगो कलाकार अहिले।
महँगो हिरोसँग 10 दिन एउटै रुममा सुतेँ। इन्टरभ्यू गरिसकेपछि तल गएपछि ला त्यो पनि भनेछ।
Hello everybody, welcome to Malko App presents The Last Question Beauty Partner New Look. Okay दाजु, स्वागत छ तपाईँलाई फेरि एकपटक मेरो कार्यक्रममा।
ओके या ताली बजाउँ ओ
ल एकचोटि ताली बजाइदिनुहुन्छ हाम्रो जित्दाको लागि। ल welcome back दादा, welcome back. के छ दादा, के छ, के छ, के
एकदम ठिक छ। यहाँ आइसकेपछिको रिल्याक्स के यो बस्दाखेरिको आनन्द।
मजा आउँछ दाइ?
होइन, म त निदाइरहेको जस्तो लागिरहेको छ।
अर्को पालि तपाईँ त खाट राखिदिन्छु दाइ त्यसमा।
खाट हो। अनि के छ दाइ? ठिकै छ यार।
जित्दा सुतेको पनि 1-2 लाखले त हेर्छ होला त यार। कोसँग भनेर फरक छ फेरि। भएन दाइ, भएन। अरे त के भइरहेछ दाइ हजुर त आम्मामा अहिले त ब्याक टु ब्याक मुभी दाइ, के भएको दाइ तपाईँको?
के भयो के भएको? अब यसपछि ब्याग छैन,
छैन यसपछि कुनै छ कि छैन हजुरको?
सुटिङ छ, सुटिङको कुरा गरिरहेको छु।
सुटिङ छ होइन? के त अहिले तपाईँको ज्योतिषले तपाईँले ठ्याक्क तिम्रो चाहिँ अब यो सालपछि चाहिँ मुभी नै मुभी छ भने जस्तो लाग्यो क्या।
खोइ अब ज्योतिषले भन्दा नि यो प्रोड्युसरले भन्नु पऱ्यो नि।
रमाइलो लागिरहेछ दाइ अहिले जति पनि कामहरू पाइरहनु है।
एकदम एकदम रमाइलो लागिरहेको छ मलाई त, म एकदम इन्जोय गरिरहेको छु।
के अरे हाम्रो घर ज्वाइँ ए ज्वाइँ साहब, त्यसपछि हाम्रो अहिले कारसाङ, यी के अरे क्यारेक्टर त हजुरको आकाश पातालको फरक छ फेरि।
जय साहब कारसाङ हजुर। फरक छ
आमामा यो क्यारेक्टरमा चाहिँ मैले माने हजुरलाई।
हो।
यो लुक्स कसरी इन्सपायर हुनुहुन्छ तपाईँ?
म होइन, म अब एक प्रकारको मलाई जुन रोल उसले सुनाएको थियो होइन, शेर्पा गाउँमा अब दयाजीको साथी एकदम मिल्ने, दयाजीलाई चाहिँ सबै परिवारले उसले हेप्छ, ऊ अलिकति निम्नवर्गीय भएर।
अँ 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 अँ
अनि त्यसको एउटा साथी छ त्यो माइला बिक, अनि त्यसको चाहिँ आफ्नै पीडा छ होइन, श्रीमती त्यस्तै करकरी छ, ऊ त्यस्तै छ, दिनभरि यसो बरालेर हिँड्छ, काम गर्दैन, अनि घरमा खाना पुग्दैन, अब त्यो खालको एउटा उल्फाट्याङ पात्र भन्यो त्यो छ।
अँ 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 त्यो त ट्रेलरमा पनि मजाले देखिरहेको छ तपाईँको।
अनि त्यो भएपछि मैले यसो विचार गरेँ, अब म फेरि गाउँकै भएको हुनाले यस्ता यस्ता खालका लुगा लगाउने, यस्तो खालको पहिले पहिले हाम्रो त्यस्तै त हुन्थ्यो गाउँतिर।
अँ अँ अँ
अनि मैले यसो मेरो कल्पनाले सोचेँ, त्यो भएपछि होइन अब यसले चुरोट पनि खान्छ, रक्सी पनि खान्छ भनेपछि, अनि टोपी पनि त्यही अनुसारको, कपालहरू होइन, मैले आफै गरेको त्यो त।
अँ त्यो सबै लुक्स हजुरकै आफ्नै डिजाइन हो दाइ? कुनै पनि लाइक प्रड्युसर डाइरेक्टरले चाहिँ यस्तो टाइपको
अब प्रोड्युसरलाई मैले भन्न चाहिँ ड्रेसम्यानलाई चाहिँ बाबु पुरानो लुगा ल्याएर धोइदिए है मजाले भनेर भनेको थिएँ। अनि गाउँको पुरानो लुगाहरू उठाएर, अनि त्यो गम्बुट, अनि त्यो झोला चाहिँ फेरि बोराको काटेर बनाएको।
होइन लुक्स त खाएको छ दाइ, तपाईँ लुक्सले त खानु भएको छ। मतलब जस्तै अब अलिकति हास्य कलाकारलाई चाहिँ नर्मली अलिकति फन्टुस देखाइदिन्थ्यो नि त दाइ फिल्ममा त नर्मली होइन, तर एज अ कमेडियन पनि सिरियस रोल गर्न सकिन्छ भन्ने त I think पहिला पनि प्रुभ भएको, तर तपाईँको यो रोल पछि झन् एक्स्ट्रा त्यो एउटा हुन्छ नि थप मान्छेले चाहिँ ल है कमेडियन चाहिँ कमेडी मात्र होइन कि यस्तो रोल पनि राम्रो गर्न सकिन्छ भने तपाईँले एउटा इक्जाम्पल चाहिँ देखाइदिनु भयो दाइ।
हो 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 हजुर,
कङ्ग्रेचुलेसन दाइ, कङ्ग्रेचुलेसन।
thank you यार, धन्यवाद। त्यो सबै तपाईँहरूको।
हजुर कतिको हुन्छ नि एकदमै आशावादी हुनुहुन्छ यो क्यारेक्टरबाट कि सिनेमामा चाहिँ अलिकति यसले चाहिँ अलिकति राम्रै छाप पार्छ भने हजुरलाई पर्सनली?
मलाई चाहिँ यसबाट चाहिँ विशेष गरी म र दियाजीको जुन जोडी छ नि त्यो चाहिँ एकदम रुचाउँछन् जस्तो लागेको छ।
हजुर हजुर हजुर।
त्यस्तो धेरै लामो पनि छैन होइन, तर अब दयाजीहरूको अरू अरू सिन आइरहन्छ, त्यसले भावुक बनाउँछ, ऊ बनाउँछ।
अँ उम्, उम्, उम्,
अनि यो ठ्याक्क आउँदा यो चाहिँ मसलाको रूपमा ट्वाक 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 छ कि जति सिन छ हामीले अब डबिङ गर्दाखेरि पनि यसो हेऱ्यौँ, खोइ अब त्यो एम भाइ त जति नै हाँसिरहन्छ, अनि तिमी जस्तो यार दर्शक नै हाँस्दै त हुन्थ्यो, तिमी मात्रै हाँस्ने डाइरेक्टर कि हाम्रो एम शेर्पा मेरो भाइ नै हो उतैको होइन, दाजु हाँसेर मर्नुभयो भन्छ, ल तिमी मात्रै हाँस्ने हो कि दर्शक पनि हाँस्ने हो भने।
उम्, उम्, उम्। अँ, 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 अँ। होइन नि दाइ, I think यो
अनि मैले एडिटरलाई पनि सोधेँ, यो भाइ मात्रै धेरै हाँस्यो कि बाईलाई पनि हाँस उठ्यो भने, होइन दाइ मलाई पनि हाँस उठ्याएको छ भन्छ।
तपाईँको त दाइ तपाईँ यत्तिकै पोख्त कलाकार हुन्छ तपाईँ, झन् त्यसमाथि नि एक्स्ट्रा एउटा क्यारेक्टर गर्नुभएको छ, डेफिनेटली एउटा छाप चाहिँ छ दाइ त्यसको चाहिँ।
हजुर,
यो मुभीलाई कसरी कसरी सुरुवात भयो दाइ यो मुभीको हजुरलाई, हजुरमाथि हजुरसम्म?
त्यो एम शेर्पा भाइ चाहिँ कान्तिपुर एकाडेमीमा चाहिँ यो डाइरेक्सन नै पढेको हो, संजोगले ऊ सिन्धुपाल्चोकै हो।
उम्, उम्, उम्,
अनि मलाई कुरा आयो, दाइ एउटा मुभी गर्नु छ बसाउनु भनेर भने, ल प्रयागवन कमलादेवीमा भेटौँ भनेर भने।
उम्,
अनि त्यहाँ भेटेर गफसफ गऱ्यौँ। अनि गरेपछि अनि सुनायो उसले, मजा लाग्यो मलाई।
उम्,
अनि स्क्रिप्ट दियो, स्क्रिप्ट दिएपछि अनि त्यहाँबाट पढेँ मैले। अनि पढ्दाखेरि राम्रो लाग्यो। अनि मैले यसो विचार गरेँ, मैले यो गाउँले टाइपको अहिलेसम्म गरेको छैन, पहिले अरू टेलिफिल्मतिर गरेको थिएँ, अरू फिल्मतिर सानातिना जुङ्गा सुङ्गा राखेर हजुर मालिक म छु नि हजुर भन्ने त गरिरहेको थियो थ्रु आउट।
उम्। अँ, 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 अँ।
अनि राम्रै छ। अनि मैले त्यतिखेरै सोचेँ कि यो रोल यदि मैले गरेँ भनेदेखि अलिकति गेटअप सेटअप चेन्ज गरेँ भने मेरो डिफ्रेन्ट मैले गर्न पाउँछु। अब त अर्थ त के गर्नु छ र जीवनमा होइन, ऊ यही अलिकति डिफ्रेन्ट गर्ने त हो नि।
उम्, उम्, उम्। उम्, उम्। एक्ज्याक्टली हो नि त।
अनि अभिनय त त्यही नै हो, जे सर्ट प्यान्ट लाएर यताउता गऱ्यो भने त जितको आयो भन्ने हुन्छ, देखेर आयो भन्ने हुन्छ।
हो, हो। देखिरह अवतारै हो भने जस्तो नि हुन्छ।
अनि ल भनेर अनि हुन्छ भने पनि।
अँ।
अनि त्यसपछि भाइ अब जिल्लाको म पहिलो फिल्म दाई यताउता, त्यहाँबाट पुरुषोत्तम प्रधान दाई पनि प्रड्युसर हुनुहुँदो रहेछ यसको।
अँ, अँ, अँ।
त्यसरी आर्थिक कुराकानी मिल्यो।
अँ। आफ्नै कुरा मिल्यो दाइ।
आर्थिक ठिकै मिल्यो भाइ, गुनासो गरे गरे गर्छ। अनि म फेरि यस्तो दिलवाला छु कि कुरै नगरौँ, मलाई रिक्वेस्ट गर्छु, मलाई लाग्छ, मलाई उदुमै लाग्छ।
दाइ तपाईँलाई पैसा भन्न चाहिँ अप्ठ्यारो लाग्छ लाग्दैन कुनै पनि चिजमा के हो?
ए साधन यहाँ कति कुरा गर्छ, कति ठाउँमा कस्तो भएको थाहा छ, तोकौँ अब कति लिने हो जस्तो कार्यक्रममा।
अँ। अँ।
एउटा कार्यक्रम म भन्दिनँ, यहाँ एउटा गजबको कार्यक्रम थियो, यो प्रसङ्ग लेख्छु।
अँ। अँ।
अनि एउटा कार्यक्रम आयो टुँडिखेलको होइन, एकजना दाजुले अन्त जितुजी कता हुनुहुन्छ हौ अन्त तपाईँ भने नि, हजुर म त बाहिर छु, अन्त एउटा चाहिँ हाम्रो चाहिँ टुँडिखेलमा प्रोग्राम थियो कि, अन्त तपाईँलाई सम्झेको हो, पोहोर चाहिँ अन्त मनोज गजुरेलजीलाई राखेको थियो, राम्रो प्रोग्राम छ हौ, आउनु न गरौँ ल भन्नुभयो।
उम्। उम्।
हुन्छ नि हजुर कहिले भेटौँ भने, अब म 2-3 दिनपछि आउँछु, अन्त ल त्यहीँ भेटौँ भन्नुभयो।
अँ।
नआयो। अनि म के प्रोग्राम हो थाहा छैन केही छैन।
अँ।
मनोज मामालाई सोधेँ, मामा अनि के हो तपाईँले पोहोर गरे अरे भनेको, यहाँ टुँडिखेलमा एउटा कार्यक्रम के हो भनेको, भान्जा मालदार हो प्रोग्राम एकदम त्यही अनुसार विचार गर्नु न।
सिधै, सिधै, सिधै।
अब मैले के गर्नु के गर्नु भयो कि मलाई।
अँ।
अनि हामी जडीबुटीमा भेट्यौँ गाडीमा, म अगाडिको गाडीमा थिएँ, त्यहीँ भेटौँ हुन्छ भन्नुभयो।
अँ। उम्, उम्।
अनि मेरो गाडी अगाडि रोकेर उहाँको गाडीको अगाडि फ्रन्ट सिटमा आएर म बसेँ।
तपाईँको प्रोग्रामको कन्ट्र्याक्ट चाहिँ अगाडि पछाडि ए मजाले।
एग्रिमेन्ट त्यहीँ बाटैमा के भन्नु अन्त भाइ भाइ कति गरौँ छिटो ल लेखौँ त कति लेखौँ ल भन्नु भन्नु, त्यहीँ चेक काटेर फेरि पुऱ्याइदिने।
ए भर्खरै चेक काट्नु रेडी। आम्मामामामामामा।
ए भगवान् म के गरौँ के गरौँ,
कति अब धेरै भनौँ नदेला भन्ने।
60-70 हजार लिने हो मैले म्याक्सिमम् होइन।
अँ।
अनि दादा के गर्ने खै अब यहाँ कार्यक्रम गरेँ नि त हुन्छ एक जति गर्ने कि भनेर भने त भ्याट्टै होइन, यसो गर भाइ 1.25 गरौँ होला है ल है ल 1.25 चाहिँ
अँ। फ्याट्टै काट्दियो होला त। अँ। ए हो र? भनेको भन्दा बढी दिदियो। आम्मामा।
ल है भाइ पछि प्रोग्राम गरौँ ल ल भनेर
त्यति पनि खुसी भएन तपाईँ 1.50 भने भए त उता।
भन्यो
अब हो कि होइन भन्नु त?
होइन त। पछि गाडीबाट 1.50 भन्नु पर्ने रहेछ।
50 भने भए भने। यो I think सबैको त्यही रहेछ दाइ खासमा चाहिँ।
यो मान्छेको मन कस्तो बनाएको होला है भगवान्ले।
हो कि हामी चित्तै बुझाउनु नसक्ने दाइ है के कुरामा पनि। के भएको दाइ खासमा हामीलाई? आया, जस्तै कि मलाई एउटा ट्याक्क मलाई अघि सोध्न खोजेको, जस्तो कि यो तपाईँ त यसमा अब I think यसमा दया दाइ अलि लिडमा हुनुहुन्छ होला यसमा होइन?
हजुर हो हो हो,
तपाईँले त अब I think दुईवटा कि तिनवटा फिल्म त मेजर रोलमै खेल्नु भएको हो।
दुईवटा
अनि अब फेरि साइडमा जाने भन्ने जस्तो भयो कि भन्दै फिल्मको तपाईँ अप्रोच आउँदाखेरि।
होइन मलाई त भएन, किनभने म अब जस्तो दुईवटा कलाकार भएको ठाउँमा त दुईवटा त भइ नै हाल्छ नि। जस्तो अब मलाई अहिले एउटा फिल्मको कुरा भइरहेको छ, त्यो 5जना नायक छन् त्यसमा, पाँचजना मध्ये म एकजना हुन्छु होइन, 5जना दाजुभाइ मध्ये छ।
5जना?
त्यस कारणले अब यो दुईवटा हुँदाखेरि के बिग्रेर म हिजो पनि काम गरिरहेको हो, आज पनि काम गरिरहेको हो। अब एउटा कथा म माथि बन्यो, एउटा भएर म आज लिड पाएँ भने यो पनि ठिकै छ, दयाजीको आफ्नो छ, दयाजीको साथीकै रोल हो। त्यो फिल्मको दुईवटा मुख्य पात्रहरूमध्ये म एउटा हो होइन, र मैले काम पनि देखाउने अवसर पनि पाउँछु भनेदेखि मैले नगर्ने के कारण छ र होइन। सधैँ म मुख्य पाएँ, एउटै मात्र सिङ्गल सोलो मात्र खेल्छु भनेर भएन। जस्तो इभन दयाजीले पनि त सौगातजीहरूसँग अरूसँग त मिलेरै गरिरहनु भएको छ नि।
हो। जस्तो कि अब दया दाई त अब मुभी इन्डस्ट्रीको एकदमै अब होइन दाइ, कस्तो रह्यो दाइ एक्सपिरियन्स दया दाईसँग काम
कुरै भएन म त यति म वडा नम्बर 6 मा दयाजीसँग गरेको थियौँ। दयाजी, बुद्धि, हामी अब त्यतिखेर त सीताराम, केदार, दिपकजी, हामी एकदमै इन्जोय गरेँ, एकदमै रमाइलो गरेर वडा नम्बर 6 मा गरेका थियौँ। त्यसपछि सामान्य भेटघाट मात्रै भएको थियो, काम गरेको थिएन। तर योपालि एकदमै रमाइलो भयो, दाजुभाइसँगै बस्यौँ, खायौँ पियौँ, रमायौँ, एकदम मजाले काम गऱ्यौँ।
के नयाँ चिज सिक्ने मौका पाउनु भयो दाइ यो फिल्ममा तपाईँले?
हजुर, नयाँ मैले जस्तो दयाजी भयो, बुद्धिजी, अनि हाम्रो दिया मास्केजी, अनि अलिकति थिएटर बेसका बढी कलाकारहरू हुनुहुन्थ्यो होइन।
के नयाँ चिज?
तर मलाई गजब लाग्यो कि उहाँहरूको काम गराई होइन, बुझाइ एकदमै हामी चाहिँ अलिकति कम बुझ्ने, अँ भयो भयो दाइ, ओके दाइ भनिहाल्छौँ होइन। मेरो त्यो छ कि बानी, अलिकति भनिदियो, अँ बुझेँ बुझेँ दाइ भन्ने पछि हुन्न। तर उहाँहरू चाहिँ एकदम डिटेलमा काम गर्ने, बुझेर काम गर्ने, थोरैमा नि रमाउने, बिहान 7 भनेपछि 7 ठ्याक्क पुग्ने होइन, आफ्नो गेटअप के हो चट्ट गरिहाल्ने, एकदम एकदम अनुशासित सिम्पल।
है। त्यो थिएटर र थिएटर गर्ने जति पनि कलाकार हुन्छ या नर्मली अब जस्तै हामी तपाईँहरू जस्तो अब एउटा बेस बनाएर आउने कलाकार डिफ्रेन्स चाहिँ देखिन्छ दाइ त्यो बिचमा।
देखिन्छ। त्यसले एउटा थिएटरले चाहिँ एउटा कन्फिडेन्स पनि सिकाउँदो रहेछ। अनि अहिलेको भने जस्तै त्यो जति दिन नपुग्ने पनि हुँदैन, थोरै चिजमा नि रमाइलो। जस्तो नाटक गर्दाखेरि कति सन्तुष्टि छ नि होइन।
हो नि।
अब हामी उहाँ स्टेजमा गयौँ होइन, प्रोग्राम गर्न गयो, दर्शक भएन भने टेन्सन हुन्छ, यो भनेर टेन्सन हुन्छ होइन। म एकचोटि अहिले बिचरा हाम्रो सुरेन्द्र दाईको बिचरा आमा बित्नु भएको छ, म आज अहिले यसपछि त्यता जाँदैछु। हामी यदि यो रुस्लान कमेडी यात्रा भन्ने हिँडिरहेको थियौँ, बागलुङ कथा कुन ठाउँमा पुगेपछि सुरेन्द्र दाई टेन्सन भएर आयो क्या। म लास्टमा, अब म अलि हँसाउने भइखाएको, म अलि लास्टमा त्यस सुरेन्द्र दाईहरूको अरूहरूको थियो, गीत गाइरहेको थिएँ, जितो जाने मुड लाग्यो नि यार मलाई, मान्छे छैन यार, के गरे यो आजकल मुडै आएन यार जितो भन्नुभयो क्या। अनि मैले दाई मास्टरले विद्यार्थी आए नआए भने हेर्ने हो र आफ्नो क्लास लिने हो।
वाह वाह वाह। तर जति जे भने मनमा पीडा त हुन्छ नि त, मान्छे कमाएन हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ नि, अब तर के गर्नु, म त मान्छे कम भयो भने आँखा चिम्लेर कार्यक्रम गर्छु,
चस्मा लाएर दाइ, चस्मा लाएर।
चस्मा लाएर आँखा चिम्ले नि।
तपाईँले अहिलेसम्म सबसे धेरै क्राउड र सबसे थोरै क्राउड कहाँ देख्नु भएको छ?
धनगढीमा एकदमै धेरै ठुलो क्राउडमा यो महोत्सवमा धनगढी भयो, लेखनाथ महोत्सवमा त बीसौँ हजार हुन्छन्। त्यो एकचोटि धनगढीमा त म धुर्मुस सुन्तली एकै दिन परेको थियौँ हामी।
ओहो, त्यसो त मारियो होला त, मारियो।
यस्तो भयो यस्तो भयो त्यहाँ त है, बाफ्रे बाफ्रे, यता हेरे नि दर्शक, उता हेरे नि दर्शक, त्यो समुद्र हेरे जस्तो के, यता नि पानी उता नि पानी भने जस्तो।
है?
अब कहाँ मात्रै गर्नु, कराएका छन्, अब त्यो धेरै हुँदा नि हुँदो रहेछ।
सुन्छ नि दाइ त्यस्तो क्राउडमा मान्छेले तपाईँले बोलेको भने मतलब?
सुने अब हलो हाई गऱ्यो, अनि एउटा ठाउँलाई केन्द्रित गऱ्यो, म यतातिर मेरो माहौल छ भने यतै गफ गऱ्यो, यता ठिक छ होइन भन्यो, अनि यतातिर फर्क्यो।
हानान पर्छ अरे नि दाइ खासमा के हो महोत्सवतिर पनि वाइल हानान पर्छ अरे
ए कार्यक्रम गर्दा गर्दै
भाग्नु भएको छ कार्यक्रम गर्दा दाइ?
कहिलेकाहीँ त्यस्तो हुन्छ, हुन्छ हुन्छ, राति राति प्रायः त्यस्तो हुन्छ।
हुन्छ है, मैले पनि धेरै सुनेको छु कि।
अनि त्यहाँबाट कार्यक्रम गरिरहेछ, कोही नाचिरहेछन्, कोही के भनिरहेछन्, कोही यता आइरहेछन्, उताबाट आज हाम्रो सिडिओ साहब आउनु भएको छ, उहाँलाई सम्मान गरिरहेछन्, उताबाट हे दिदी सोच चालु सोच चालु, हे दिदी बिना मोटरसाइकल चलाउँछ भने उता गरिरहेछन्, केही छैन कि। तर महोत्सव मैले यति गरेँ, अब अहिले त लेखाएको छु किन मैले धेरै महोत्सव गरेँ, म एकदम खुसी पनि छु, मेरो धेरै ठुलो आर्थिक योगदान पनि छ महोत्सवको, मेला महोत्सवको।
लेखाजोखै छैन होला दाइ महोत्सवको त हजुर गर्ने।
तर त्यसले चाहिँ पाक्को चाहिँ बनाउँछ है फेरि। यो स्विमिङ नआएको मान्छे 12 फिटा फलाएर जस्तै हो।
हो है दाइ?
तपाईँ एनी आऊ हँसाउ, आमालाई कुरा गरेर हँसाउ कि बाका कुरा गरेर हँसाउ कि के गरेर हँसाउ, किनभने त्यो डिस्टर्ब भयो, यो भयो त्यो भयो, माइकले काम गरेन भन्ने छैन कि त्यहाँ। अब किनभने सबै अतिथि पछाडि हुन्छन्, कस्तो टेन्सन भने अब डिएसपी, अब डिआइजी साहब, अब सिडिओहरू, उद्योग वाणिज्य सङ्घको अध्यक्ष सदस्य सबै सम्मानित मान्छेहरू यहाँ लस्करै लगाइरहेछन्, अब आउँदै हुनुहुन्छ मुन्द्रे, अब उता फर्कौँ सबै पछाडिको भाग यता अतिथितिर पर्छ
त्यो मैले अस्ति नै कसलाई पनि सोधेको थिएँ कि
होइन। अब यता फर्कौँ भए जतिको 10,000 दर्शकलाई फेरि पछाडि भाग देखाउने, यसरी गर्नु भएन, कसो गर्नु। अनि म चाहिँ बिचमा बसेर यता नि हेर्ने यता नि हेर्ने दुवैतिर।
दुवैतिर ब्यालेन्स, यता दर्शकले अर्को माया दिइरहेछ, यता फेरि धनराशि दिइरहेछ भन्ने टाइपको।
अनि गजब त के हुन्छ भने नि, अब यहाँ टक्क अध्यक्षहरू यसरी टक्क बसिरहेको हुन्छ नि, अब नाच्ने आउँछ नि त फेरि मोडलहरू हिरोइनहरू नि यस्तो गरेर बिचरा यता फर्किन्छन् के, उता पछाडि हिप चाहिँ पछाडि दर्शकतिर फर्काएर त्यो इन्ट्रोडक्सन त्यस्तो हुन्छ नि त प्रायः, यस्तो गरेर बसिरहेको हुन्छन्, फेरि यसो गरेर हाँस्छन्, म्युजिकै बजेर मरिदिँदैन कि।
त्यो रेडी पोजिसनमा बसेको बेला।
रेडी पोजिसनमा बसिसके यता हो डिआई साहब अध्यक्षहरू सब अतिथि छ नि त टन्नै, लसै लसै हेरिरहेको छौँ, अब त नाच्ने भने।
खै कफी ल्याउनु।
कफी दिन्छ दाइले। दाइ मलाई एउटा सोध्नु मन लाग्यो क्या, जस्तो कि अब हामी त कफी दाइले, अब हामी त बच्चा नै हो, कति नै भयो र तपाईँहरूको तुलनामा भन्दा हामीले त एक नङ जतिको नि कार्यक्रम त गरेका छैनौँ होइन दाइ।
होइन ब्ल्याक
त हजुरले त धेरै कार्यक्रम गर्नुभयो, अझ पनि हजुरलाई स्टेजमा चढ्दाखेरि पिसाब लाए जस्तो गुवा जस्तो हुन्छ दाइ?
हुन्छ हुन्छ हुन्छ।
मलाई सोध्न मन लाग्यो एकचोटि।
त्यो कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ, टोइलेट गयो पिसाबै छैन फेरि।
त्यो नर्भसनेस हुन्छ दाइ, त्यो चाहिन्छ पनि होला दाइ कलाकारको।
हुन्छ हुन्छ, त्यो चाहिन्छ कलाकारलाई, त्यो चाहिन्छ। अब कतिको एउटा ह्याबिट पनि हुन्छ, केही खाएर ओरेर जाने अब अथवा त्यो हुन्छ। तर त्यसको लागि एउटा रहेछ, मलाई अहिले कम अलिकति गरेँ।
के दाइ एउटा टिप्स दिनु न त्यसको लागि चाहिँ।
एउटा टिप्स चाहिँ के हो भने एकदम त्यो सासलाई मलाई पनि एक दुईजना मैले भनेँ, अनि त्यसपछि म चाहिँ ठक्क जानुभन्दा अगाडि चाहिँ अलि ठुल्ठुलो प्रोग्राम भने शान्ति नै त पेलेर नै हाँसाइहालिन्छ भन्ने हुन्छ आजभोलि फेरि होइन। अलि म चाहिँ अनि टक्क भित्र गएर अब तपाईँको पालो आउनु लाग्यो भनेपछि चाहिँ 10 मिनट अगाडि ठ्याक्क आँखा चिम्लेर एकदम गर्ने अनि गर्नुपर्छ। त्यो सासलाई लिने फाल्ने लिने फाल्ने लिने फाल्ने एकाग्र गऱ्यो भने अझै कन्फिडेन्स हुन्छ।
है।
हो
तर एकचोटि स्टेजमा गएपछि त्यो अडियन्सको मुखमा स्माइल देखेपछि, त्यो लाफ्टर देखेपछि त्यो जतिको आनन्द एउटा कमेडीलाई के पनि होइन जस्तो लाग्छ दाइ
त्यो होइन, त्यो त प्लेन उडाउनु मात्रै रहेछ कि कमेडी भने नि त्यही हो के, उडाउनु चाहिँ पऱ्यो, माथि त अटोमा गइहाल्छ नि।
है।
हाँस्न थालेपछि त साधनले यसो गरे नि हाँस्न थाल्छन्, यसो गरे नि अनि के अरे भन्छन्, मान्छे उठ्यो नि हाँस्न थाल्छन्, यता हिँड्ने नि हाँस्न थाल्छन् होइन।
है
पहिले पहिले म त्यो फोटो खिच्ने मान्छे आउँथेँ, फोटोकै कुराले हँसाइदिन्थेँ, के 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 रमाइलो भइरहेको हुन्थ्यो।
है।
त्यो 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 एउटा माहौल बन्यो भने चाहिँ हुन्छ। तर हाम्रो मैले यो कुरा हाम्रो मनोज मामालाई नि भनी, अब तपाईँहरूलाई नि भन्छु, हुन त अहिले अझ तपाईँहरू पछाडिको समय अझ भाग्यमानी छ, खालि कमेडीको मात्रै प्रोग्राम गर्न पाइरहेको छ। अब हामी त कहिले पनि त्यस्तो प्रोग्राम पाएनौँ, जहाँ ज्योति मगरजी हुनुहुन्थ्यो, राजपालजीहरू हुनुहुन्थ्यो, सबै गायकहरूको।
हजुर त
अब गायकहरूको बानी के हुन्छ, गीत गाउँदाखेरि चट्ट जोस जाँगर माइक ओर्लिने आउने तान्ने लान्छङ लुन्छङ यस भोलि झेलाथाङ लिङ्ग हुन्छ नि। अनि गएर ती मान्छेलाई फेरि सेलाएर तिनलाई यथास्थानमा राखेर चुप लाग्यो है हजुर भनेर गर्नुपर्छ। त्यस्तो खालको हो नि त। अब जस्तो हाम्रो स्ट्यान्डअपको दर्शक चाहिँ माहौल चाहिँ पिन ड्रप साइलेन्स, आनन्दले मस्तीले सुन्ने अनि गर्ने हो, अनि हामीले हँसी मजाक गर्ने हो।
हो
अनि फेरि हामीले अहिले मैले जस्तो रमाइलो भइरहेको छ नि यो गफ, किनभने म जिस्केर बोलिरहेको छु नि त, आनन्दले फुल्ली केही चेन्ज।
हो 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 एकदम कम्फर्टेबल भएर।
अब कहीँ त माइक यस्तो हुन्छ कि यसो हो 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 हुन्छ, अब
खसी बजारमा खसी बेच्नु बसेको जस्तै।
अनि त्यो हुँदैन, अनि कराउनु पर्ने हुन्छ। लाउडमा कमेडी राम्रो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ दर्शक यो कमेडीका दर्शक चाहिँ छुट्टै हुनुपर्छ। अब मोबाइल सोबाइल उठाइदिनु भएन, बिचमा यसो हिँड्ने ओर्ने गर्नु भएन, अनि त्यसपछि माहौल बन्छ नि। हामीले जति बाहिरको हेर्छौँ नि स्ट्यान्डअप जसले हँसाउँछ त्यहाँ केही हुँदैन नि। अब हाम्रो त मोबाइल हँसाउनु होइन, तैँले किन्ने कति नहसाउँछु भने त्यसैभरि कार्यक्रम हेर्दा हेर्दै यो त टिकटक हेर्दै हेर्दै जस्तो गर्छन्।
है। मैले तपाईँलाई एउटा सोध्नु होला, जस्तो कि हजुरले नर्मली अब अहिले त अब अहिले आएको कमेडियनहरूको त अब लेख्ने भनेपछि त यो यसरी लेख्नुपर्ने होला, यो यसरी एउटा स्टाइल हुन्छ, आइडिया हुन्छ नि त है। जस्तो तपाईँहरूले पहिला पहिला महोत्सव गर्दाखेरि कुनै ठाउँमा जाँदै हुनुहुन्छ त्यो ठाउँ वरिपरि नै बसेर कन्टेन्ट लेख्नुहुन्थ्यो कि होइन आफ्नो चाहिँ एउटा त्यो हतियार एउटा चाहिँ पहिल्यै कि यो चलेन भने चाहिँ यो मेरो अस्त्र चाहिँ छ भन्ने हुन्थ्यो दाइ तपाईँहरूको चाहिँ त्यति बेला?
यो चाहिँ कस्तो ठ्याक्कै आजसम्म मेरो जीवनमा मैले गरेको स्ट्यान्डअप लेखेको छैन, पोइन्ट चाहिँ लेख्छु छैन।
अहिलेसम्म लेख्नु भएको छ नि त है?
कहिले पहिले अलिक डायरीमा टिप्थेँ। अहिले चाहिँ म के भने जाँदै गर्दा जस्तो मैले पोखरामा प्रोग्राम गर्छु भनेदेखि म पोखरामा अलिअलि पोखराको कुराकानी, अहिले प्याराग्लाइडिङ छ, ऊ छ, यताउता छ गर्ने। मैले एकचोटि पोखरा महोत्सवमा प्रोग्राम गर्दाखेरि मलाई पोखराको अरू सबै गजब लाग्यो, यहाँको ट्याक्सी चाहिँ अचम्म लाग्यो भने मैले होइन। अनि पुरा ट्याक्सी गजब लाग्यो, एयरपोर्टबाट झरेँ, आयोजक आनन्द होइन, ल भने एउटा ट्याक्सीमा चढेँ, ओहो जितु दाइ के छ भनिहालेँ, चिनिहालेँ, ओहो भाइ के छ भने जाउँ न फेवाताल जाउँ न भनेर भने। अनि ल भने, अनि चढेपछि त पैसा त कति हो फेरि सोध्नु पऱ्यो भने, अनि भाइ कति दियो पैसा कति हो भने दाइ हेरेर दिनु न भन्नु, होइन यार भन न भने, होइन दाइ हेरेर दिनु न भन्छ। ल भनेर अनि लेक साइड आएर ठ्याक्क रोकेको त 1000 रुपियाँ दिनु दाइ भन्छ। अनि मैले भाइ अनि के भने है नि हेरेर दिनु भने छौ, हेर्ने कुरो छैन न मिटर छ, अब मैले के हेरेर दिने यार, न फेवाताल हेरेर दिने न तिमीलाई हेरेर दिने, हेर्ने कुरो छैन, यसरी त कहाँबाट हुन्छ भनेर। अनि यो किन यो हेरेर दिने आएको चलन भने। अनि अब फेवातालकै कुरा भयो यताउता, अब त्यही त हो नि। अनि पोखराको चाहिँ पहिले पहिले, अब अहिले त त्यस्तो छैन, पहिले पहिले कस्तो हुन्थ्यो भने चार कोठा भएको घर पनि पोखरामा चाहिँ लाइक अब होटेल नै हुने नि होइन, अब एकदम सिजनमा त दुई चार रुम भए पनि राखौँ भनेर भन्ने होइन। अनि त्यहाँबाट दुईवटा तिनवटा रुम दिइराखेको हुने रहेछ। अनि त्यो त घर पनि हो नि त, त्यहाँ पाहुने नै आउँदो रहेछन्, ज्वाइँ पनि आएका, अहिले पनि त्यस्तो छ नि त।
ए पहिला चाहिँ ए
अनि होटेलका के वेटरले ज्वाइँले लगेर दिइरह, छोरी ए त्यहाँ 205मा के चिया भनेको छ, लैदियो लैदियो नानी भने त्यो लैदियो, उता लैदियो।
घरकै मान्छेहरू मिलेर काम गरे।
घरकै मान्छेहरू होटेल गर्ने क्या।
ए पहिला मलाई त अहिले चाहिँ याद छ नि सर, अहिले त्यस्तो पहिला धेरै अगाडि होला त्यो चाहिँ।
पहिला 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 पहिले हामी उसमा विमान
फर्स्ट टाइम कहिले जानुभयो पोखरा तपाईँ?
फर्स्ट टाइम त होइन, बिहाभन्दा अगाडि गएँ।
भाउजू बिहा गरेपछि हो? हो?
म विमान चालकको सुटिङमा पनि गएँ, त्योभन्दा अगाडि पनि गएको थिएँ, तर धेरै मजाले घुमेको चाहिँ म विमान चालकको सुटिङमा।
हो? पोखरा पहिल्यै फेमस हो दाइ घुम्नलाई यताउता गर्नलाई?
फेमसै रहेछ नि।
हो है?
हो, म त त्यो समुद्र नदेखेको, पानी नदेखेको मान्छे, पोखरा गएर त्यो ताल देख्दा त म त आफै ताल केताल केताल भयो।
है त्यस्तो अचम्म होला के हो यस्तो भन्ने टाइपको।
त्यस्तो रमाइलो।
हजुर त तराई भेगबाट आउनुभयो होइन?
अनि म त गाउँ सिन्धुपाल्चोक पहाड हो।
सिन्धुपाल्चोक त्यहाँ त्यस्तो अब नदेखे एकैचोटि अब है दाइ?
नदेखेको, यस्तो नेपालमा नि यस्तो ठाउँ रहेछ भन्ने लाग्यो।
बिचरा दाइको यार यात्रा त धेरै छ तपाईँको दाइ। अब काम नेपालकै त्यसो देख्दा तपाईँलाई अचम्म लाग्यो, झन् विदेशको देख्दाखेरि त तपाईँ त आमामामा।
विदेशको त कुरा नगरौँ।
हामी लास्ट टाइम कुरा गरेर जस्तो लाग्छ।
2053
फर्स्ट विदेश कहाँ जानुभएको थियो तपाईँ?
फर्स्ट म हङकङ गएको 2053 सालतिर होला।
हङकङ।
मैले यो कुरा भने पनि छु नि, दमन र म गएको होइन अनाम नाट्य समूहको प्रोग्राममा।
ए हो?
अनि गरेर बल्ल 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 मिल्यो। म त्यतिखेर दर्पण छाया फिल्मको सुटिङ सकेर आएको थिएँ।
ए दर्पण छाया हो, मलाई याद आयो।
अनि बाफ्रे बाफ्रे, हङकङ जाने भनेपछि त 5 दिनदेखि निद्रा लाग्दैन राति, के हुने हो कस्तो हुने हो, हे भगवान् पुरा हुन्छ।
कस्तो होला देश भने जस्तो है दाइ।
त्यो दिन कहिले आउला जस्तो त मलाई याद छ, बिहान थियो, बिहान अनि दमन थानकोटबाट आउनुपर्ने होइन, त्यो फेरि थानकोटबाट पुरा टिका टाला गरेर निक्लेछ।
फर्स्ट उहाँको नि फर्स्ट वैदेशिकै भ्रमण टाइप्सकै भयो नि त्यो पनि होइन?
फर्स्ट पनि उसको नि फर्स्ट। अनि त्यहाँबाट मेरा घरमा त पूजासुजा लगाएर कुरै नगरौँ, सगुन खुवाएर उजुन भइहाल्यो।
त्यो त अहिले पनि गर्छ दाइ, अहिले पनि गर्छ त्यो चाहिँ।
अहिले जानेर त्यो नि हो, टिका लाउने त एउटा चलन हो।
नेपालीहरूको एउटा उनै हो जस्तो लाग्यो, त्यो एउटा त्यो पहिचानै हो जस्तो।
अहिले त सामान्य टिका लाएर ल भने हुन्छ नि, कहिले त हुँदैनन्। म त कतिचोटि हिँड्दा कोही घरै हुँदैन, म त हिँडेँ है भनेर हिँडेँ हुन्छु। अनि त्यो गऱ्यो, अनि त्यहाँबाट गयो होइन, प्लेन चढ्यो। ए बाबा, यो प्लेन चाँडो नरोकिदिए हुन्थ्यो जस्तो लाग्यो नि के, एकदम धेरै उडिरहोस् न, अझै धेरै घन्टा उड्यो भन्नु पाइन्थ्यो भनेर।
आकाशमै उडिरहँ।
अनि ए प्लेनमा पनि हिँडिरहने के, अब हेर्नलाई भए पनि टोइलेट नलाए नि रेस्टरुमतिर जाने होइन। ए त्यस्तो नेपाल एयरलाइन्समा गएको थिएँ म त्यतिखेर।
कस्तो रह्यो कार्यक्रम चाहिँ, कस्तो भयो हङकङ?
कार्यक्रम रमाइलो भयो, हामी 3 ठाउँमा कार्यक्रम गऱ्यौँ। दमन लिएर मैले नेताको ऊ मन्त्री, म पिएको रोल गरेको थियौँ, राम्रै मन पराउनु भयो, अचम्मै लाग्यो त्यतिखेर। अब अहिले चाहिँ कस्तो भने अहिले विदेश जस्तो, अहिले विदेश नगएकालाई पनि, इभन मेरा केटाकेटीहरू यताउता विदेश नगएकालाई पनि सबै कुरो देखिसक्यो के, यसो थित्ता आइहाल्छ सबै।
इन्टरनेटमै देखिसक्यो नि त सबैले।
अब त्यतिखेर त केही पनि थिएन नि त। म चाहिँ एयरपोर्टमा 2 तले बस देख्ने बित्तिकै त्यहीँ सेन्टी फ्ल्याट खाइगएँ। अब के बाबा जस्तो लाग्छ। अब त्यो समुद्र पुल बाबै होइन, हिँड्या छ, उता तलबाट मेट्रो छ, बाफ्रे।
त्यति बेला है दाइ नेपालको, मलाई त्यही भन्छु कि दाइ जहिले पनि, जस्तो कि विदेश नेपालीहरू विदेश नगएको नेपालीहरूले नेपालको एयरपोर्ट देखिन्छ अनि बाहिरको एयरपोर्ट देखिन्छ नि, एयरपोर्टमा हराउँछ क्या दाइ मान्छेहरू, हो कि भन्नु त?
त्यति बेला
एयरपोर्ट कति भव्य दाइ बाहिरको।
कुरै नगरौँ न।
म पनि अहिले रिसेन्टली क्यानाडा फर्किँदा हङकङकै ट्रान्जिटमा परेको थिएँ कि दाइ।
ट्रान्जिट ए ट्रेन हो थिएन त्यतिखेर त, यतापट्टि पुरानो पुरानो
त्यो आइल्यान्डमा बनाएर रहेछ नि त होइन खासमा, त्यति बेला आइल्यान्डमा थियो कि के थियो दाइ? ए हो, अहिले त आइल्यान्डमा रहेछ क्या दाइ त्यो, कत्रो ठुलो एयरपोर्ट क्या दाइ। आमामामा ट्रेन
ट्रेन चढ्नु पर्दैन त, ट्रेनै चढेर हुनुपर्छ नि एयरपोर्ट।
त्यो देख्दाखेरि त है दाइ कहिले काहीँ अचम्म लाग्यो कि देश यस्तो नि विकसित हुनसक्छ भनेर के दाइ। हाम्रो सम्भव थियो होला दाइ त्यो?
हाम्रो सम्भव छ नि, हाम्रो त कस्तो देश क्या, ड्युटी फ्री पसल राख्नै नदिने नि हुन्छ त भने क्या, कस्तो अचम्म छैन त अनि खोइ।
ए पसल राख्नु नदिएको पो हो दाइ?
अनि मलाई मैले एक्चुली एकजना मन्त्रीज्यू भए बेला सायद योगेश हो कि कसलाई मैले कुरा नि भने नि थिएँ, हाम्रो चाहिँ ए होइन रविन्द्र अधिकारी जो बित्नुभयो पर्यटन मन्त्री हुँदाखेरि, ए बाबा यहाँ नेपालमा चाहिँ कमसेकम जाँदाखेरि पसल होस्, खानाको यता त्यता सबै होस् न, कमसेकम
छैन है अहिले? दुःख लाग्दो छ दाइ नेपालको एयरपोर्ट चाहिँ साँच्ची भन्यो भने।
थकाली खाना होस्, ऊ होस्, नेपालबाट केही लिएर जान चाहनेले लिएर जाओस् होइन, किनियोस्। यस्तो राम्रो अहिले पुस्तकारीहरू कति चिज हाम्रो इन्टरनेसनल मार्केटमा गएको छ नि त, त्यो चिजहरूको स्टल होस्, कोही मान्छेले म नेपालबाट सोभिनियर लिएर लान्छु भनेर लान पाओस्।
हो नि, हो नि, हो नि।
जस्तो मैले हामी अब विदेश जाने भयो भने छोडे एयरपोर्टमा कस्तो मिठो खाना पाउँछ, म त्यहीँ खान्छु जान्छु भन्न पाइयोस्। एउटा कफी पसल दिएको छ, लाइन लागेर त्यसले कति बुझाउँछ, कस्तो होला क्या सोचाइ है।
किन दाइ हाम्रो चाहिँ किन यस्तो? अब देशकै कुरा आउँछ घुमिफिरी पनि होइन, तपाईँ राजनीतिमा जाने प्लान त छैन नि तपाईँको दाइ?
नसके म नजाने। म पहिले पहिले एकताल त यसो सोच्थेँ, आजभोलि त भयो यो गाली खाने किन गर्नु बेकार होइन, यहीँ अहिले यति राम्रो भइरहेको छ।
होइन, जस्तो नर्मली कलाकारहरू पछि पछि भएपछि एउटा हुन्छ नि पार्टीगत भएर राजनीति छिर्ने एउटा त्यो योजना हुन्छ नि, तपाईँ कहिले पनि भन्दै थियो अप्रोच त आयो होला त हजुरलाई पनि कि हाम्रो पार्टीमा आइसक्यो।
होइन होइन सकिँदैन, सिद्ध्याइहाल्छन्। अलिअलि अब कुराकानी त यताउता हुने हो। मेरा दाईहरू पनि राजनीतिमा अलिकति सक्रिय भएर लागेको थियो पहिले त, थियो अलिअलि कुराकानी थियो, तर अब अहिले मलाई त्यस्तो इच्छा लागेन।
के लाग्छ दाइ नेपालको राजनीति देखेर वाक्क लाग्छ तपाईँ?
अहिले त वाक्क लाग्न थाल्यो मलाई।
हो?
मलाई त्यो पहिले पहिले चाहिँ एकदम त्यो नेताहरू भेट्दाखेरि यताउता ऊ हुन्छ नि, आजभोलि पनि रेस्पेक्ट एज अ नमस्ते हजुर भन्ने त मलाई अब आफ्नो एउटा ऊ हो, गर्नुपर्छ कर्तव्य हो, तर मलाई त्यस्तो धेरै ऊ लाग्दैन क्या।
साह्रै नमजा लाग्छ कि हामी अब भगवान कृपाले दुई चारवटा देश घुम्न पाइयो नि त, अरूको देश हेऱ्यो होइन, अब आफ्नो देशमा देख्दा साह्रै नमजा लाग्छ क्या।
अहिलेभन्दा पहिल्यै राम्रो थियो होला दाइ सिस्टम है, के के लाग्छ
सिस्टम होइन, अहिले सिस्टम होइन, डेभलप त भयो फेरि। जस्तो एयरपोर्टै भनौँ न, कति सफा छ नि अहिले छन् त हाम्रो, एकदम राम्रो सफा टुक्क छ जे होस् अब ऊ चाहिँ। अनि सबभन्दा मलाई अब अस्ति भर्खर दिपा दिदी, म केदार अमेरिकाबाट आयौँ, भुवन दाईहरू पनि हुन्थ्यो, अनमोल भुवन दाई अनि सुनिल थापा दाई, हामी एकलट आएको थियौँ।
युएसमा जानुभयो तपाईँहरू।
अब यति धेरै लाइन भएमा बिचरा उहाँहरूले हामीलाई देखेपछि आउनु आउनु भन्नुभयो, हामीलाई त हामीलाई पठाइदिनु भयो होइन, त्यसमा केही छैन, त्यो एकदम थ्याङ्क्सफुल छु। तर त्यो नेपालीहरूलाई कस्तो धेरै ठुलो चेकिङ के बाहिरबाट आउनेलाई, हुन त अब त्यहाँ त्यस्तै चिज पनि ल्याउने भएर होला होइन।
बाहिरको एयरपोर्ट कि नेपालको एयरपोर्ट दाइ?
ए नेपाल एयरपोर्टमा चाहिँ के, जस्तो कुनै एयरपोर्टमा त्यसरी हामी बाहिर निस्किँदा लौ त भने आजभोलि त लगेजै चेक गर्दैन, पहिले अलरेडी चेक भइसकेको हुन्छ अथवा के हुन्छ मतलबै छैन।
ए ए ए ए। अहिले त सेल्फ इमिग्रेसन पनि हुँदो रहेछ बाहिर।
सेल्फ इमिग्रेसन पनि हुन्छ अनि सुई सुई लिएर जान पाइन्छ। अब यहाँ त यसो गरेर छाम छुम छाम छुम के ल्याइस् कसो ल्याइस् कस्तो नमजा लाग्ने कि ती नेपालीहरू जसले रेमिटेन्स पठाएर आज हाम्रो देश चलिरहेछ।
एक्ज्याक्टली है दाइ, त्यो त एकदमै दुःख। तपाईँ त अब धेरै खाडी देशमा गएर पनि पर्फर्मेन्सहरू गर्नुभएको छ, त्यहाँ एकदमै दुःख गरेर बसिरहनु भएको हुन्छ।
अनि त्यही त। अनि त्यो
त्यहाँ गएर पर्फर्म गर्दाखेरि हजुरलाई त साह्रै माया लाग्छ होला दाइ उहाँहरू।
होइन, एकदम एकदम लाग्छ मलाई। म त साउदी पनि पहिलोचोटि प्रोग्राम गर्न गएँ, हामी गएका थियौँ होइन पहिलोचोटि। हाम्रो खेम गुरुङ बिचरा बित्नुभयो, उहाँले नै कोअर्डिनेसन गर्नुभएको थियो। हामी ठुलो टोली गएको थियौँ, त्यहाँ पनि प्रोग्राम गरेर आयो। अब त्यही हो, बाहिर दुःख पनि छ, त्यही दुःख भएर अलिकति राम्रो पनि भएको छ कतिलाई चाहिँ। अब तर धेरै जसो दुःख चाहिँ मलाई के लाग्छ भने बाहिर अनायाकमै जेल परेका छन् कि कति चाहिँ, अब कति त गल्ती गरेर पनि छन्। अब हाम्रो नेपालीहरूको स्वभाव त्यही हो फेरि होइन, न्यु खोजी बजाइहाल्नु पर्ने होइन, विदेशको ठाउँमा कोही भन्नु खोजेको के भनिहाल्ने, यसो आएपछि फेरि न्यु खोजिहाल्नु पर्ने। त्यस्तो गर्दा कति जेलहरूमा हामी साउदी जाँदाखेरि दसैँ छेक गएको थियौँ, अनि त्यहाँ खसीको मासु सासु काटेर बनाएर अनि त्यहाँ एम्बेसीको तर्फबाट खाना बाँड्न लिएर गएका थिएँ। हामी पनि एकछिन गयौँ, बिचरा नेपालीहरू विदेशको जेलमा बस्नु भएको छ है, कस्तो दुःख लाग्छ
है त्यो त स्याड।
के
नेपाल जेल त जेलै हो नि दाइ है दाइ, विदेशको जेलमा बसी नेपाल जेलमा बस्ने जेल जेलै हो, झन् विदेशको जेलमा त कति टर्चर हुन्छ होला यार।
जेलै हो। अनि अब कतिको त अब अपराधी अब केही गल्ती पनि भएको हुनसक्छ, तर कति त त्यसै निर्दोष पनि छन् नि, अब त्यो कसले बोलिदिने?
केही नेपालबाट त्यस्तो सहयोग यताउता केही हुन्न दाइ?
नेपालबाट के नेपालबाट अलिअलि सहयोग गरे जस्तो गर्छन्। अब यहाँ गएका नेताले को को एनआरएनका ठुल्ठुला हुन्, को का हुन्, को का हुन्, को सङ्गठनका हुन्, कसले कति गाँठ झार्छन् त्यति मात्रै कुरा हेर्ने हुन्। यो नेपालीलाई अँ अँ भनेका छन्, हजुर हजुर भनेका छन्, त्यही पैसावालाले गाडीमा राखेर घुमाउँछन्, कता लान्छन्, के के किनिदिन्छन्, खाटोखुटो पार्छन्, हस् त हजुर भन्छन्, पठाइहाल्छन्। कहाँबाट हेर्नु? अनि यहाँ आउँदा खुसी सकेका हुन्छ।
कस्तो स्याड है दाइ नेपालको त्योमा त। अब त्यो हुन त नेपालमै बस्ने नेपाली खुसीलाई I think यहाँको मान्छेले रिझाउन सकेको छैन भन्छु कि म चाहिँ दाइ। तपाईँ जस्तै अघि तपाईँले भन्नु, तपाईँहरू पनि अहिले तपाईँहरूलाई त खासमा भिआइपीवाला पास दिनुपर्ने हो नि दाइ खासमा
कहाँबाट दिनु, कसले दिनु? मदन दाई हरिदाई हामी सँगै ट्राभल सँगै गरेका छौँ, अब अरूको के कुरा यार भनौँ न ल। मदन दाई हरिदाई भनेको आज यो देशको लिजेन्ड होइन, हामीलाई किन दिनु, मलाई त दिनु पर्दैन बरु।
धेरै ल।
मदन दाई हरिदाई जस्तो मान्छे भनौँ न, आज जीवनभर उहाँले कलाकारिता गरेर देश विदेश कुनै चिजमा कन्ट्रोभर्सी नपरिकन हरेक देशलाई परेका सुख दुःखमा आफ्ना प्रस्तुतिले मनोरञ्जन दिएर यत्रो परिवर्तनका लागि समेत भूमिका खेल्नुभएको दाईहरू आज यो अवस्थामा हुन्छ र त यस तपाईँहरूलाई चाहिँ यो है भनेर देखाए, उनीहरूलाई पुगेको छैन, उनीहरूलाई चाहिएको छ,
अन्त यो कहिलेकाहीँ अनि बोलाउँछ नि ठुल्ठुला मान्छे तपाईँलाई भोज भतेरतिर, त्यति बेला कुरा हुँदैन दाइ खासमा?
केही पनि हुँदैन, त्यति हुँदैन, के छ भन्छ ठिक छ भने त्यति हो, भेटिन्छ प्रायः त।
हुँदैन। कहिलेकाहीँ हजुरहरूलाई हुन्छ नि त्यो एउटा पहिला के भन्छ उहाँहरू कोही पनि अब प्रधानमन्त्री भएपछि कलाकारलाई बोलाएर एउटा रात्रि बस
अब त्यो भिडभाड हुन्छ, हेलो के छ ठिक छ
कहिलेकाहीँ तपाईँहरूको यो कलाकारको चिजहरू पनि सुनिदिने त गर्नुहुन्छ होला नि त उहाँले, केही नै दाइ?
छैन। मैले अब सुन्न त प्रायः सबैले प्रोग्राममा अब कमरेड प्रचण्डले, बाबुराम भट्टराईजीहरू, अस्ति त्यो हाम्रो बल्छी धुर्वेको एउटा प्रोग्राममा म अतिथि थिएँ, उहाँहरू दुईजनाले उद्घाटन भएको थियो, बाबुराम भट्टराईजी र हाम्रो त्यहाँ होइन बल्छी धुर्वेले त्यो कृष्णलीला भन्ने एउटा टेलिफिल्म बनाएको थियो कि त्यसको त्यो मुहुर्तमा बोलाएको थियो, त्यहाँ मैले उहाँहरूको दुईजनासँग भेटघाटको प्रसङ्ग बनाएको थिएँ, रमाइलो भएको थियो।
ए कमेडीको हिरो राष्ट्रको हिरो भन्ने कुन नि? ए ए ओके ओके अँ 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 है।
पछि तपाईँ जित्दै जित तपाईँ चाहिँ बडो गजब धेरै कुरा पो याद गर्नुभएको रहेछ।
तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो छ दाइ अहिले जति पनि ठुल्ठुलो नेताहरू हुन्छ, पर्सनल रिलेसन राम्रो छ दाइ?
राम्रै हुन्छ, राम्रै छ त सबैसँग।
हो, तपाईँलाई एडमायर गर्ने चाहिँ को हो खासमा अहिलेको टाइममा?
म त अब माधव नेपालज्यूसँग अलिक नजिक छु होइन, मेरो घर पनि नजिक भएको कारणले, तर आजभोलि धेरै भेट्न पाएको छैन अहिलेको प्रधानमन्त्रीज्यूसँग नि।
हो।
फेरि गजब के हुन्छ भने प्रधानमन्त्रीज्यू भइकन मैले एकचोटि जम्मा भेटेँ, बरु नहुँदा चाहिँ म बालुवाटारमा एक दुईचोटि बालकोटमा जाँदाखेरि मजाले गफ गर्ने अवसर पाएको छु होइन उहाँसँग। तर अहिले प्रधानमन्त्री भइसकेपछि अब व्यस्त हुनुहुन्छ होला, के छ कसो छ। अस्ति त्यो एउटा नेसनल डे भनेर जुन संविधानको प्रोग्राममा चाहिँ आयोजक बनाएको थियो नि त सबैलाई, आयोजक कमिटी बनेर, त्यसमै म पनि थिएँ। त्यही।
जसले अघि मैले ठ्याक्कै त्यो कमेडी गिरो राष्ट्रिय गिरो भन्ने याद, मुन्द्रे कमेडी कसले आउँछ दाइ अब?
म हो मुन्द्रेको कमेडी क्लब त।
के भयो दाइ खासमा? जाएर सक्यो दाइ?
सिधै भन्दा पैसाको भएन।
पैसै कुरा हो दाइ, किन बबालै चल्यो एक टाइममा।
बबाल होइन।
हजुर मुभीतिर व्यस्त भएर नि हो दाइ?
होइन होइन, व्यस्त भएर होइन, मलाई यो प्रोग्राम गर्नै मन छ, गर्ने नि भने हो।
किन आउँछ भन्ने सुने मैले चाहिँ खासमा।
आउँछ कि भनेको थिएँ, तर होइन, हल छैन क्या। पर्मानेन्ट हल नभइकन कार्यक्रम गर्दा साह्रै दुःख पाइयो कि।
हल भन्नाले सुटिङ गर्ने स्टुडियो।
सुटिङ गर्ने स्टुडियो चाहिँ पर्मानेन्ट भयो भने त्यहाँ मेरो सेट सबै लगाइराखेको हुन्छ। ल लाइट साइट त निकालेर बरु होइन, एउटा सेट हुन्छ अनि त्यहाँ टक्क गएर मैले हप्तैमा एउटा अथवा 15 दिनमा एकचोटि सुटिङ गर्न पाउँछु नि त। अब अस्ति नै एकचोटि त कस्तो भयो भने कमेडी क्लब च्याम्पियनको छेकेर अनि हाम्रो सेट हाम्रो निकाल्यो तपाईँहरूको, अब त्यस्तो भइदियो कि। अनि त्यो भएपछि एउटा थिम पनि आउन नसक्ने, अनि फेरि एकचोटि निकाल्यो फेरि अर्कोचोटि ठोक्यो, गर्दाखेरि सधैँ बिग्रिने, अनि त्यो एउटा समस्या छ। अब 8-9 वटा क्यामेरा राख्नु पऱ्यो, मेकअप मेन, हेयर ड्रेसर, खाना यता त्यता, अध्यक्ष, यो गर्दा खर्च धेरै छ। अनि
मलाई कस्तो अचम्म लाग्यो, मुन्द्रे कमेडी क्लब जस्तोलाई पनि सेट बनाउनु त्यस्तो ढाउदो छ दाइ।
झौदो छैन त, अब कहाँबाट बनाउनु मैले? रोही कराई बिचरा राजु पेन्टर दाइले गर्दा भएर गरेको त्यो सेकेन्ड सिजन चाहिँ बरु त्यो राम्रो भएको थियो। अब पछि त्यो पनि हट्यो। राजु दाइले अब म त सक्दिनँ, अब मलाई चाहिन्छ भन्नुभयो, अलि धेरै भन्नुभयो। म त्यतिखेर 2 लाख दिएको थिएँ होला एक दिनको, अनि त्यसरी गरेको हो। अनि अब अरू पर्मानेन्ट ल अब सडनली अहिले भनौँ न ल, यत्रो कमेडी गरिरहेको छौँ, कहाँ चाहिँ छ ल एउटा राम्रो स्टुडियो मलाई भनौँ त। आज यहीँ छिमेकी देश भारतमा
मार्केट नभएर हो र दाइ, मार्केट छ जस्तो लाग्छ तपाईँलाई?
मार्केटमा गर्न खोज्नु पऱ्यो नि त। जस्तो कुन चाहिँ टेलिभिजन छ त ल तिमीहरूको प्रोग्राम गर्नु पऱ्यो आऊ भन्ने अहिले पनि छैन क्या। अहिले टेलिभिजन गयो नि हेर्दा हेर्दै बजारमा टेलिभिजन चाहिँ ठुल्ठुलो आयो होइन, यत्रो यत्रो पहिले यत्रो मेरो ब्ल्याक एन्ड व्हाइटमा हेर्थेँ टक्कटुक्क गाउँतिर होइन, अहिले पुरै भित्ताभरि टेलिभिजन छ, हेर्ने मान्छे छैनन्।
तर
टेलिभिजन चाहिँ ठुलो भयो होइन, हेर्ने सङ्ख्या चाहिँ घटेर गयो क्या।
तर दाइ फ्रेन्चाइजी फेरि जति पनि फ्रेन्चाइज रियालिटी सोहरू छ त्यसमा फेरि इन्भेस्टमेन्ट त हेभी छ नि त, तर लोकल सोजहरूलाई चाहिँ किन छैन दाइ
खोइ अनि प्राय टेलिभिजनहरूले चाहिँ समाचारलाई र इन्टरभ्यूलाई बढी फोकस गर्न थाले क्या, किनभने सस्तो पनि हुने भयो, समाचार जतिखेर नि गरे भइहाल्यो होइन।
भन्नाले? हामीले गरेको छ पोडकास्ट,
यस्तै यस्तै पोडकास्ट गरे जस्तै
अहिले त एक घर एक पोडकास्ट छ नि दाइ, जसको नि पोडकास्ट छ अहिले त।
अहिले हरेक पोडकास्ट, सबै पोडकास्ट
तपाईँ नै एउटा पोडकास्ट गर्नु दाइ बरु, त्यही सस्तो पर्ला जस्तो लाग्यो मलाई।
हो, त्यही धेरै सस्तो नि। अनि अब मैले नेतृत्व गरिसकेपछि मेरो चाहिँ के मान्यता छ भने एउटा बाटो यहाँ अगाडि बाटो पिच गरेर कसैले ठेक्का ल्याएको छ र पिच गर्ने एउटा सामान्य मान्छेले पिच गर्ने काम गरेको छ, अब अलकटा सल्कटा गिटी बिछाउँछ भने त्यसले ठेकेदारले पैसा पाओस् नपाओस्, कति नाफा हुन्छ उसलाई मतलब छ त?
हजुर।
उसले दिनभरि काम गर्छ, बेलुका पैसा पाउनु पऱ्यो, सिम्पल त्यो हो नि त। जस्तो मसँग काम गर्ने मान्छेहरूलाई त मैले दिनु पऱ्यो नि त, मैले बढी पाऊँ नपाऊँ, म घाटा खान्छु कि नाफा खान्छु कि धेरै कमाउँछु, धेरै त दिन्न मैले, धेरै कमाएँ भने त। त्यही कारण काम गरे मान्छेलाई बेलामा पैसा दिन सकिँदैन भने चाहिँ
यो एउटा चाहिँ हजुरको एउटा जस छ बजारमा जतिजना पनि तपाईँसँग काम गर्नुभएको छ उहाँले भन्नुहुन्छ जित दाइले बरु आफ्नो पैसा पछि लिन्छ, हाम्रो पैसा चाहिँ दिइहाल्छ भन्नुहुन्छ।
हो म होइन, मैले अहिले पनि
त्यो तपाईँले बुझ्नु भएको छ किन हजुर पनि त्यही लेभलबाट आउनुभएको, हजुर पनि काम गरेको पैसा त आइदिए हुन्छ भन्ने जस्तो फिल त हुन्छ नि त होइन?
त्यही त त्यही त काम गरिसकेपछि त सबैलाई आश हुन्छ नि त, अनि बरु थोरै होस् दिन सकियोस्। अनि अब ड्यु रहने कि, अनि धेरै जस्तो यो नेपालमा फेरि हिसाबमा धेरै हुँदो रहेछ, पैसा हुँदो रहेछ, पैसै छैन कहीँ पनि, पैसै छैन, पैसै आउँदैन।
अहिले झन् कम भयो दाइ, अहिले झन् पहिलाभन्दा जस्तै मुन्द्रे कमेडी सिजन 1 आउँदाखेरि जति तपाईँको I think स्पोन्सरहरू देखिन्थ्यो, अहिले खासै देखिन, चलेकै रियालिटी सो पनि स्पोन्सर देखिन्न क्या दाइ।
छैन छैन छैन, कुनैमा छैन। हेर्नु न, चलेको रियालिटी सोमा हेर्नुहोस्, अनि त्यहाँबाट आएका प्रतिभाहरू हेर्नुहोस्, खोइ त ल भनौँ न पछिल्लो समय नेपाल आइडल भएको अथवा यत्रो अब कस्तो राम्रो गरेको छ भोइस अफ नेपाल हाम्रो सुशीलजीहरूले होइन, सबै चलिरहेछ, तर टेलिभिजनलाई त्यति धेरै फोकसै कसैले गरिरहेको छैन।
क्वालिटी कन्ट्रोल गर्न नसकेको दाइ, क्वान्टिटी बढी भयो त्यस्तो लाग्छ तपाईँलाई
त्यो पनि हो, त्यो पनि हो। अनि बढी युट्युबमुखी भयौँ क्या हामी, टेलिभिजनको प्रोग्राम पनि युट्युबको लागि तयार पार्नुपर्ने भयो क्या, कन्टेन्ट चाहिँ युट्युबमा बढी जाओस् भन्ने ध्यान केन्द्रित भयो क्या हाम्रो।
भन्नाले? किन भ्युअरसिप फेरि युट्युबबाट जज गरिन्छ नि त।
अनि किनभने टेलिभिजन जस्तो अहिले ल भनौँ न, अब अझ बढी बुझ्या होला, भारतमा अहिले पनि दिँदैन नि त्यति युट्युबमा प्रोग्रामहरू, किनभने टेलिभिजनै हेर्ने दर्शक उनीहरूको बढी छ क्या, टेलिभिजन हेर्ने जमात बढी छ, उनीहरू टेलिभिजनकै भ्युवर्स चाहिँ उ गर्छन्, अनि सर्वे गर्छन् नि त, कहाँ कसले हेर्छ कुन हेर्छ भन्ने।
हो
अब हाम्रो त्यस्तो छैन।
हो,
अब अहिले त हुँदा हुँदा अब टिभीमा प्रोग्राम गरेर पनि युट्युबमा कति गएको छ भन्छ, मेरो टेलिभिजन नहेरेर युट्युबमा यो कार्यक्रम हेर्छ भनेपछि त आफ्नो टेलिभिजनलाई गाह्रो भयो नि त, यो टिभीमा चाहिँ हेर्नुपर्छ भन्ने हो नि, अनि कस्तो बोर हुन्छ क्या।
त्यो त कस्तो ह्युमिलेट गरे जस्तो फिल हुन्छ होला त है। किनकि हजुर त अब टिभीबाट नै अब एकदमै पपुलारिटी कमाइरहनु भयो, अहिले चाहिँ जित दाइको कुनै कार्यक्रममा त हजुर खै छ युट्युबमा भन्दाखेरि त ह्युमिलेट गरे जस्तो फिल हुँदैन दाइ?
अहिले त अहिले होइन, त्यो भनेर फेरि युट्युब आयो यस्तो राम्रो, अहिले सजनले यति राम्रो गरिरहेको छ। मैले पनि अब लौ त भन्नु पहिलो उता युट्युब छ आएको हो, युट्युबले गरेको छ, संसारभर हेर्न पाउनुभयो। पहिले जस्तो हङकङमा हाम्रो सिडी यहाँबाट रेकर्ड गरेर पठाउनुहुन्थ्यो होइन, त्यसरी हेरिन्थ्यो प्रोग्राम हो नि।
ए हो र?
लौ हाम्रो टिभीबाट आएको प्रोग्रामलाई ट्याक्क रेकर्ड गर्ने टेलिभिजनबाट, अनि सिडी बनाएर पठाउने हङकङभरि पसलभरि।
रेकर्ड गरेर पाइरेसी गरेर?
हामी जाँदाखेरि तितो सत्य जिरे खुर्सानी त, अनि हामीलाई त पसलका दाईहरूले त सबले गिफ्ट दिनुहुन्थ्यो हामीलाई, तपाईँहरूको प्रोग्रामको उ गरेर।
ओ मलाई थाहा थिएन यो।
अनि उहाँहरूको भाग छुट्टै, आज आयो जिरे खुर्सानीको 17 भाग आयो भन्थ्यो, छैन छैन भोलि आउँछ भन्ने।
कसो हप्तामा एउटा आउँथ्यो तपाईँहरू कहाँ?
हाम्रो एउटा सोमबार सोमबार
हप्तामा एक त्यो सोमबार आउँथ्यो तपाईँको, त्यसलाई सोमबार रेकर्ड गरेर अर्को हप्ता पुऱ्याइदिइहाल्ने।
पुऱ्याइदिइहाल्ने।
आम्मामा, है दाइ?
त्यतिखेर त्यो कपिराइटको भन्ने थिएन, अब गर्नेले जहाँ लाएर त्यो अनेरबाटै रेकर्ड गऱ्यो अनि सिडीमा कति सिडी त्यसरी थियो।
अँ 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 अँ
अब अहिले युट्युबबाट हेर्न पाउनु हुनुभयो, हामीलाई संसारभरि आज चिन्ने अवसर पनि पाइयो, हाम्रो तत्कालै हेरेर प्रतिक्रिया पनि दिने अवस्था अनि कमेन्ट पनि गर्न पाइने अवस्था चाहिँ आयो।
अँ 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 कमेन्ट कमेन्ट
तर अब टेलिभिजन मूलधार जसले हामीलाई जन्मायो त्यो चाहिँ अब बिस्तारै हराउँदै गयो कि।
अँ
तर त्यो टेलिभिजन आज नहेर्नुको पछाडि चाहिँ टेलिभिजनवालाकै दोष छ, यो चाहिँ कन्फर्म हो।
किन दाइ, किन किन किन?
किनभने टेलिभिजनले चाहिँ अलिकति राम्रा राम्रा प्रोग्रामहरूलाई फोकस गर्ने, राम्रा राम्रा प्रोग्रामहरू गर्ने होइन, आफूले आयोजना गर्ने, आफूले प्रतिभाहरू खोज्ने गर्नुपर्छ नि त। जस्तो अरूतिर चाहिँ फलानुको प्रस्तुति फलानुको प्रस्तुति भनेपछि यहाँ चाहिँ बढी एजेन्सीलाई बढी दिने होइन, अनि एजेन्सीले जे ल्याउँछ उ गर्ने, अनि आफूले लगानी नै नगर्ने, आफ्नो एउटा ब्रान्ड नै भन्नु।
टिभी आफैले प्रड्युस चाहिँ नगर्ने कुनै पनि।
ल कुन चाहिँ टेलिभिजनको आफ्नो प्रोग्रामको ब्रान्ड छ भन्नु त, होइन अनेर गरेको छ होइन, तर एजेन्सीसँग मिलेर नि अनेर गरेको छ, ब्रान्ड त आफ्नो छैन।
अनेर चाहिँ गरेको छ। बाहिर त बिडिङै हुन्छ नि त, यो कार्यक्रम हामी लिन्छौँ भन्ने टाइपको। यहाँ चाहिँ त्यस्तो सिस्टम छैन है दाइ। जस्तो मुन्द्रे कमेडी क्लब यस्तो हिट कार्यक्रम च्यानलहरूको त हानथाप हुनुपर्ने कि यो हामीमा ल्याउँ भन्ने टाइपको।
मै छक्क पर्छु, त्यति राम्रो हेरुन्जेल रमाइलो थियो, दुनियाँ थियो, अब छैन अहिले मान्छेहरूलाई त्यति हुने।
अब अहिले तत्कालै आउने केही छाडकाड चाहिँ छैन दाइ।
म त्यस्तोमा छैन अब, तर मलाई
किन टिभी त इम्पोर्टेन्ट अझ पनि छ जस्तो मलाई चाहिँ लाग्छ दाइ।
छैन, मलाई के छ भने मलाई जहाँ बाहिर जाँदा पनि अहिले पो फिल्म खेली त म आएको त टिभीबाट हो नि, मैले मेरो काम हँसाउने हो नि, म कहाँ गर्ने हिरो हो त भने होइन भनिरहेको छु त, तै पनि गाली गर्छ ए बाबा म होइन, मलाई
एक्ज्याक्टली एक्ज्याक्टली त्यही भने। अँ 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 मैले त धमलाजीको एउटा हेरेको थिएँ, तपाईँ हिरो बन्नुभयो कसरी हेरेको थियो के भन्ने अब धमला सरको।
तपाईँ अब अनमोललाई पछार्नुहुन्छ न मैले पछार्नु।
मलाई अझ टिकटक चलाउँदै थियो, अनि तपाईँ दिया दिदी अनि हाम्रो नयाँ हिरोनी हुनुहुन्छ अनि तपाईँ हिरो बन्नुभयो कसरी?
सिर्जनाजी
अब यसको जवाब के हो दाइ, खासमा के दिनुभयो तपाईँले जवाब?
होइन, त्यो मलाई केन्द्रित गरेर म जस्तै हाइट भएको, म एउटा कमेडियन, एउटा इनोसेन्ट पात्र त्यो कथामा फिट हुने भएर नि म भएको हो होइन त, नत्र त म ऊ भएर जिउडाल भएर त भएन नि त। फेरि हामीले ए म हिरो भएँ भनेर सिक्स प्याक निकालेर यहाँ उहाँ हिँड्दाखेरि यस्तो गरेर भयो भन्ने छैन नि त। फेरि
अनि तर अहिले फेरि हिरोको परिभाषा पनि चेन्ज भइसक्यो नि दाइ।
चेन्ज भइसक्यो त, अब त कथा हिरो हो, सब्जेक्ट हिरो हो नि।
कथा हिरो एक्ज्याक्टली दाइ।
अब जसलाई पनि हिरो बनाउन सक्छ नि, साजनलाई हिरो बनाउन सक्दैन अब कथाले।
पहिला जस्तो सिक्स प्याक बनाए एकदम होइन दाइ, किन?
यहाँबाट 10 लास्ट क्वेसन्सबाट एउटा फिल्म सुरु भयो, साजनको जीवनमा सङ्घर्ष गरेको हुन्छ, यो जान्छ, कहिले दुबई पुग्छ, कहिले के पुग्छ, के लफडा हुन्छ, हुँदै हुँदै आएको एउटा कथा बन्यो भने साजन हिरो भएन।
पक्कै पनि भयो नि त यार, ढुक्कै भएन नि दाइ।
अनि अनि
हो यो चाहिँ हो, यो धमलाजीले यो चाहिँ बुझ्नु। अनि म के धमलाजीको कुरा सोध्दा त जस्तै टिभीको कुरा गरेर थिएँ दाइ, टिभीको कुरा जस्तै मैले अघि भने चाहिँ टिभी इम्पोर्टेन्ट छ नि त दाइ एकदमै।
टिभी एकदम एकदम
जति जे भयो भने पनि I think अब हजुरहरू चाहिँ प्रायः जस्तो हजुरहरूलाई चाहिँ एउटा देखिरहने माध्यम चाहिँ चाहिन्छ जस्तो लाग्छ।
चाहिन्छ। मैले भन्दै थिएँ जहाँ गए पनि अनि तपाईँको फिल्म त यसो फिल्मको कुरा पनि आएको, फिल्म त कति नै पर्सेन्ट अहिले सुपर डुपर हिट फिल्म पूर्णबहादुरको सारङ्गी इतिहास रचेको कति पर्सेन्टले हेरेको छ ल हेर्नु त, त्यो क्यालकुलेसन गर्ने हो भने अझै पनि हेर्न पुगेको छैन कि नेपाली फिल्म नेपाली दर्शकले अझैले हेर्नुपर्छ, 5% 10%सम्मले हेरिदिनुपर्छ नि फिल्म होइन।
पूर्णबहादुर सारङ्गी।
अझ अब हेर्ने क्रम जारी छ। त्यस कारणले टिभीभन्दा पनि चाँडो चाहिँ पुग्ने टेलिभिजन नै हो, माध्यम टेलिभिजन नै हो। अनि अहिले पनि म जहाँ गए पनि फिल्म भन्दा तपाईँको टिभीको प्रोग्राम के भयो किन नआएको भन्छन्, कतिले के भन्छन्, कतिले तपाईँको हेरिरहेको छु भन्छन्, त्यो पुरानो आइरह होला होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ फिल हुन्छ म चाहिँ आउँछु आउँछु। अब कसरी आउने, अब
तपाईँलाई अब चाहिँ मुन्द्रे कमेडी क्लब भन्ने ल्याउनु मन छ कि नयाँ केही? अब त
मलाई अलिकति नयाँ, अब किनभने मुन्द्रे कमेडी क्लब जस्तै त अब साथीहरू पनि आइ नै सक्यो होइन, गरि नै सक्यो, कमेडी दरबार नि आइसक्यो।
हामी अहिले कमेडी दरबार पनि छ होइन, तपाईँ रिसेन्टली जानु पनि भयो।
अब नौलो केही पनि छैन, मैले ल्याउने नौलो नि केही होइन होइन।
अँ अँ अँ
उयो अब यसरी यसो लडेर बस्ने, यसो माइक समाउने, गर्दा गर्दै जिस्किने भन्ने मात्रै हो, कुरो त्यही हो, चुरो मेन चिज।
अँ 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 अँ
अब हँसाउने पनि त्यस्तो भयङ्कर, अब पहिले जस्तै ओहो खत्रै निकाल्यो भन्ने होइन, निक्लिसकेको हुन्छ हेर्नुहोस्, त्यही रहेछ।
त्यही रहेछ दाइ है, जोक भनेको एउटा जोकलाई त्यसलाई 10 थरी स्टाइल।
जस्तो नि हो नि, जसको हेऱ्यो नि त्यही आफ्नो आफ्नो फ्लेभर हुन्छ, त्यो फ्लेभर अनुसार एकैछिन मान्छेलाई मनोरञ्जन दिने हो क्या।
अँ
जस्तो मैले भन्ने गर्छु क्या, अब हाम्रो कमेडी र त्यो जादुगरको छ नि एउटै जस्तो लाग्छ कि मलाई। एम्पायर सर्कस आयो होइन, यो कुरा मैले भनेको छु, अनि एकाडेमीमा अनि दिनमा 200 एम्पायर सर्कस चल्थ्यो।
अँ
अनि दुई सोमाइ दिनमा चाहिँ हात्ती गायब पार्छ अरे, त्यहाँ हेर्दा हेर्दै हात्ती हुन्छ र डाङ्गी हात्ती गायब पार्छ अरे। भनेपछि मैले त के सोचेँ भने दिनमा दुईवटा हात्ती गायब पार्छ भनेपछि त एक महिनामा त 60वटा हात्ती गायब पार्नुहुन्छ भनेर गएको त के हो भने घाँटी त त्यही एउटा रहेछ, पिपल खाइराखेको, त्यही हात्ती गायब हुँदो रहेछ, त्यही आउँदो रहेछ, त्यही हुँदो रहेछ भनेपछि कुरो त्यही हो क्या।
60वटा हात्ती गायब हुनु पर्यो।
हजुरलाई हेरुन्जेललाई दर्शकलाई आफ्नो बसमा राख्ने हो क्या। कति प्रवचन सुनेका, कति महात्मा ऋषि मुनिहरूका चाहिँ होइन, अब गुरुहरूका प्रवचन सुनेका सबै सज्जन कहाँ हुन्छन् र? तर एकछिन त सज्जनै भए जस्तो हजुर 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 भन्छन् नि, किनभने उसले ध्यान दिन्छ नि। त्यही नै हो क्या, हेरुन्जेल हामीले मनोरञ्जन दिने हो। त्यस कारण अब त्यस्तो धेरै नौलो, अब पहिले पहिले प्रहसन भन्ने कस्तो राम्रो, पछिसम्म पनि मदन दाई हरिदाईको प्रहसन, किरण केसी दाई, राजाराम पौडेल दाईहरूको, शिवहरि पौडेल दाईहरूको यसले चुनाव जित्छ भन्ने प्रश्न कति चर्चा भयो। जस्तो हामीले पनि मैले दमनले गर्दाखेरि कस्तो चर्चा हुन्थ्यो। शैलेन्द्र सिमखडा, उज्जवल भण्डारी दाईहरूको चाहिँ बिउजाए पहरेदारहरू भन्ने त्यो सिंहदरबारको गेटको यस्तो प्रहसन हुन्थ्यो, क्या मान्छेलाई मन पर्थ्यो। अब अहिले त्यस्तो छँदै छैन। त्यो प्रहसनको कथामा को अड्डिरहने, साजनले के भन्छ र उसले उठाइदिन्छ र मैले पञ्च हान्नेमा हुँदै छैन, उसले हान्नु पऱ्यो मैले हान्नु पऱ्यो भन्नु खोजेँ क्या, तैँले भन्नु खोजेँ भने।
अहिले चेन्ज, धेरै कुरा चेन्ज भयो दाइ।
धेरै चेन्ज भयो अहिले त।
जस्तो तपाईँ रिसेन्टली अब कमेडी दरबार पनि जानुभयो होइन, कस्तो लाग्यो तपाईँलाई पर्सनली?
हो, पर्सनली राम्रो छ, अब रोस्ट गर्छन्।
तपाईँ फेरि रोस्टको अलिकति
म त होइन, अब मैले त स्वीकार्छु अब त्यहाँ गइसकेपछि होइन, त्यो अब ठिकै छ।
हो,
फेरि होइन, फेरि मलाई त के भने भाइहरूले बिचरा रेस्पेक्टै गरे हुन्छ नि, रमाइलै लाग्छ मलाई हुन्छ। तर अब
कस्तो लाग्छ हजुरलाई पर्सनली रोस्टिङ फर्मेट, रोस्टिङ जर्नल चाहिँ कस्तो लाग्छ दाइ तपाईँलाई चाहिँ?
त्यो ठिक हो, तर के हो भने हाँस्य व्यङ्ग्य भनेको थियो नि त पहिले, स्याटर भन्थ्यो नि त। व्यङ्ग्य भने चाहिँ मैले डाइरेक्ट साजनलाई त साजन यस्तो उस्तो भनेर भने भनेदेखि त्यो चाहिँ रोस्ट भयो, मजा आएन।
मजा आएन।
तर व्यङ्ग्य भनिसकेपछि चाहिँ अलिकति फरक हिसाबले होइन, अब कपाल यस्तो गरेको अनि एउटा चस्मा लगाएको यसो गरेर बसेका छन् नि भनेर हो, त्यसरी कुरा गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ व्यङ्ग्य भनेको साजनलाई हो, इन्डिरेक्टली घुमेर
डिरेक्टली भन्दा पनि इन्डिरेक्टली घुमाएर यसलाई नै
त्यो गर्ने चाहिँ हो।
त्यो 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 चाहिँ बढी प्रभावकारी।
अनि कति चाहिँ अस्ति त्यो धमालाजीको त एकदम मन परायो फेरि पराउनु त है, फेरि सबैले हुन त अब अहिले त्यही छ क्या त्यो।
कमेडी दरबारमा
अनि तर पर्सनली कुरा चाहिँ नाक लामो भएको मेरो कदको म होचो हुँदा मलाई ठिक छ त, म होचो हुनु कसैको दोष होइन त। म होचो हुँदा साजनलाई केही रिङ्गटा लागेको छ त त्यो होइन, केही भएको छ त होइन, वाक वाक लाग्ने भएको छ र।
बडी सेमिङ होइन एट the end.
मैले समाजमा म होचो हुँदा मैले समाजमा के नराम्रो बनाएँ त? मेरो अझै यस्तो छ त, अब मलाई बनाइरहनु पर्दैन नि त, देखिसकेको छ त कि म अग्लो भनेर यहाँ जुत्तामा यति हालेर आएँ भनेदेखि चाहिँ हेर नि त्यहाँ फेरि आफूलाई अग्लो बनाएको भन्न पाइयो। मैले यथार्थ भइसकेपछि हो त्यस्तो चिजलाई चाहिँ अनि व्यक्तिगत कुरामा बढी जान्छन् क्या। जस्तो मलाई मैले मेरो आदरणीय गुरु, म आज यो कुरा गर्छु, कमेडी च्याम्पियनमा आदरणीय सन्तोष पन्त दाईलाई यस्तो बनाइदिए कि लाग्छ उहाँ भने त अब त्यो ड्रिङ्क्सको लागि त एकदमै क्या, जो आयो नि त्यही खा भने त जो आयो नि यार, त्यो कमेडी होइन नि।
अहिले कम।
सन्तोष दाईले भात कसरी खानुहुन्छ, के खानुहुन्छ, दाल हालेर खानुहुन्छ कि बेलुका दुई प्याक खानुहुन्छ कि, त्यो मेरो म्याटरको कुरा होइन नि त। सन्तोष दाईले गरेको हिजो आजको कुरा के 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 अरू कुराहरू मैले बनाउने हो भन्ने हो क्या। सन्तोष दाईले जान खानुहुन्छ अरे भने चाहिँ खालि सन्तोषले त पानी हालिदियो भने त त्यही चिज क्या।
क्यारेक्टर असासिनेसन भन्छ त्यसलाई होइन, नर्मली होइन, कसैको पनि व्यक्तिगत जीवनको चिजहरूलाई चाहिँ कोट्याउनु हुन्न भन्छ हजुरहरूको के भन्छ।
व्यक्तिगत जीवन त्यही त हो।
तर फेरि त्यही चिजलाई धेरै किन मन पराइरहेछ त, के लाग्छ तपाईँलाई?
त्यसले चाहिँ अलिकति मान्छे होइन, मान्छे त अब जे आयो त्यही न, जे आउँछ त्यही पचाउँछ भने जस्तै त हो नि।
किन?
अब मान्छेलाई त के छ भने त्यही चिजमा कमेडी बनाएको हुन्छ, त्यही चिजलाई हुन्छ, अनि मान्छेलाई त एकैछिन हाँस्नु त हो नि।
जस्तै कमेडी क्लबको या अहिले हामीलाई भ्युजकै कुरा आयो नि त होइन, जस्तै कमेडी क्लब कमेडी दरबारकै कुरा गर्ने भयो भने भ्युज त फेरि बवाल छ नि त।
होइन एकदम। अब अहिले त हेर्नु खडेरी छ होइन, अरू कार्यक्रम छैन, यो छ एउटा कुरा, यो एउटा प्लस भयो।
के हो त खास?
अनि अर्को पेयर भएपछि सजिलो पर्छ क्या, जस्तो आफूहरूले पनि गऱ्यो होला नि। जस्तो तपाईँ एक्लै गयो भने दुईजना भयो भने चाहिँ ठक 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 उठाउन पाइन्छ क्या।
कमेडी क्लबमा
मैले बिर्सेको कुरो उसले भनिदिन्छ, उसले भनिदिन्छ। त्यहाँ फेरि एउटा कसै लेडिजसँग पनि कम्बिनेसन मिलाएको छ, त्यो विकीजी धेरै बाठो छ मान्छे, किन भनेपछि त्यो होइन।
बिकी धेरै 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 उहाँ त अग्रवाल हुनुहुन्छ उहाँ एकदमै।
अनि त्यही भएर अब लेडिजसँग पनि धेरै कुराहरू आउँछ नि त होइन, प्रहरी बनायो भने यो मिल्छ, अथवा श्रीमती बनाउनु मिल्छ, के मिल्छ, त्यसो गरेर त्यो विषयवस्तु
हो नि, हो नि। होइन, मेरो कुरा भनेको जस्तो कि हजुरले भन्नुभयो कि रोस्टिङ या पर्सनल कुराहरू चाहिँ निकाल्नु हुँदैन होइन, किनकि त्यो भने त्यही हो। जस्तो कि अब I think धेरै चिज हामी बाहिरबाट जस्तो कपिल शर्माकै हेर्नुभयो भने उसले जतिको बडी सेमिङ त कसैले गर्छ जस्तो लाग्दैन मलाई कपिल शर्माले। अब त्यो हाम्रो किको शारदालाई अब जे पनि भनिदिएको छ, केटीलाई जे पनि, I think त्यो कुरा पनि धेरै इन्फ्लुएन्स भएको हो होइन। यो चाहिँ अलिकति म पनि हजुरको चिजमा म अलिकति एग्री गर्छु त्यो चाहिँ होइन। बडी सेमिङ चाहिँ अलिकति जस्तो कि हजुरलाई छोटो भन्नु या मोटोलाई त्यो अलिकति रङ चाहिँ रङै हो होइन। बट the रोस्टिङको पार्टमा आउँदाखेरि हजुरले जुन भन्नुभयो कि डाइरेक्ट भन्नु हुँदैन भन्ने चिज, जुन एक टाइममा I think धेरै अगाडि प्रदर्शन गर्दाखेरि ठुल्ठुला हाम्रो हाँस्य कलाकारहरूले चाहिँ के अरे जस्तै सूर्यबहादुर थापा गएर भन्नु भने पोलियो भनेर के भने त्यसरी भन्थ्यो भने जुन चाहिँ अहिले फरक भएर सिधै सूर्यबहादुर थापै भनिदिन्छ क्या होइन।
जस्तो पञ्चायतकालमा मदन दाई र हरिदाई पोखरामा एउटा प्रोग्राममा जानुभएको थियो अरे, अनि यो केले गर्दा भन्दा 17 सालले भनेपछि 17 सालमा त राजा महेन्द्रले कु गरेर मतलब प्रजातन्त्र फालेर पञ्चायत व्यवस्था ल्याएको हो नि त। त्यो 17 साललाई त्यसको रूपमा लिने। अनि 17ले भनिसकेपछि एक दिन सो देखाइसकेपछि अञ्चलाधीश हुन्थ्यो त्यतिखेर होइन, उहाँहरू आएर चाहिँ अब यो अरू त सबै ठिकै छ, यो एउटा काट्न पऱ्यो, यो 17 चाहिँ भन्नु भएन, यो चाहिँ 17 चाहिँ काट्नु है, यो चाहिँ ठुलो माथिबाट कम्प्लेन आएको छ तपाईँहरूलाई प्लिज भनेर पुरै अब त्यो उनी बस्यो अरे। अञ्चलाधीशले भनिसकेपछि त अब सिद्धिको त्यहाँ। अब के गर्ने के गर्ने भनेपछि अब 17 नभने फेरि प्रशासन राम्रो हुँदैन, अनि के गर्ने भनेपछि नि हरिदाईले 16को दाई 18को भाइ भन्नुभयो क्या। बहिनी त्यो छ नि भने के भने 16को दाई 18को भाइ भने 17 भयो नि त होइन, हो त्यसरी पनि त जान सक्छ।
17 मैले मेरो क्वेसन चाहिँ कम्प्लिट भन्दा मैले सोध्नु, तर मान्छेहरूले चाहिँ जुन हिसाबमा अहिले हेरिरहेछ नि त, तपाईँले कमेन्टमा पनि धेरै जज गर्न सक्नुहुन्छ क्या, कुनै पनि कार्यक्रम फ्लप हो कि हिट हो भनेर। जस्तो कमेडी दरबार कमेडी क्लबको हेर्दाखेरि धेरैले म्याक्सिमम् मन पराउँछ क्या दाइ, कि मान्छे चेन्ज भयो त त्यसो अब
होइन। मान्छेहरूलाई अब इम्प्याक्ट के पार्छ कसो पार्छ, त्यसको त्यो राम्रो थियो थिएन, साजनलाई बोलाएर त्यसरी रोस्ट गर्नु हुन्थ्यो हुँदैन थियो भन्नेमा जाँदै गएनन् कि अबका दर्शक। अबका दर्शकलाई हेरुन्जेल हेरेका अहिले बढी त्यही युट्युबमा छ र अझ अहिले त फेसबुकको त्यो पेजमा होइन, त्यो टुक्रा बढी हेर्छन्, हेरुन्जेल भर हँसा छ, भर हँसा छ, भर हँसा छ, वाह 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 भन्यो सिद्धियो।
अहिले नेगेटिभ चाहिँ बढी सेल हुने हो दाइ अहिले, कसैलाई घोचेको कसैलाई हेपेको चिजहरू चाहिँ बढी भ्यू जाने हो दाइ।
घोचेको अब अलिकति विवाद परेका चिजहरू भनौँ न, ल राम्रो कुरा भयो भने केही हुन्छ त? अहिले हेर्नु त बाहिर बजारमा मान्छे हिट खाएका के गरेछन् होइन, गाली गरेर हिट खाएका छन्, के गरेर हिट खाएका छन् भनौँ न। फलानाको विवाह भयो भनेर तपाईँले न्युज आयो भने सामान्य रूपले हेर्छन्, अब डिभोर्स भयो भनेपछि अनि भाइरल भयो अब त्यो
है। यो इन्टरनेट दुनियाँ कस्तो लाग्छ त? अचम्म लाग्छ तपाईँलाई?
अचम्म, मलाई अचम्म लाग्छ।
बनाउने नि यसले नै अहिलेको टाइममा बनाउने नि यसले नै, फेरि मा धुस्नु जस्तै अहिले रिसेन्टली सचिन परियारकै कुरा गरौँ न, बिचरा त्यो बाबुलाई बनाएको पनि इन्टरनेटले पनि, बिगारे पनि इन्टरनेटले पनि।
अहिले एकदम सही कस्तो राइट कुरा बिगारे नि यसले। अनि बिगारे पनि इन्टरनेटले। कस्तो दुःख लाग्यो। मैले त हेर्नु त मैले त गेस्टै बनाएर लिएर आएको मेरो प्रोग्राममा त उसलाई बच्चाहरू सबै ल्याएको थिएँ मैले, त्यसमध्ये उसलाई पनि लिएर आएको।
ए अँ अँ अँ
त्यो मैले अस्ति हेरेँ पनि त्यो एपिसोड कति नमजा लाग्यो, दुःख लाग्यो। तर अब के चाहिँ हो भनेदेखि अब हेरौँ न, अब त्यो बिचमा ऊ खान पाएको थिएन, हिँडेको थियो, के के थियो भन्थे होइन, अब त्यसलाई बोलाएर यताउता गरेर गरे भए हुन्थ्यो, तर गर्नु त गरेको थियो होला उनको। अब किस्मत अडेल थियो, अन्ध अन्ध भयो, अन्ध भयो।
मान्छे धेरै अन्धो भयो दाइ यो इन्टरनेटले गर्दा।
यो चाहिँ एकदमै सच्चिन जरुरी छ। अब भन्यो भने यो मान्छे जान्ने भयो, ठुलो मान्छे भयो भन्छन्। चाहिने भन्दा बढी कुरामा चासो, हरेक मान्छेको चासो बढी भयो क्या अब मान्छेले। अनि हरेक मान्छेको सबै कुरा हेर्न थाल्यो नि त मान्छेले। पहिले के थियो के थियो घरमा, अहिले त घरमा झगडा पऱ्यो भने टिकटक, केही भयो भने टिकटक, अलिकति टेन्सन भयो भने टिकटक, यो विवाह व्यर्थै गरिरहेछ भने नि स्ट्याटस, यस्तै जिन्दगी रहेछ भने स्ट्याटस, मर्नु भइरहेछ नि, हरेक चिज आयो क्या।
अँ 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 मान्छेहरू बहकियो दाइ यो चिजमा है।
धेरै भयो कि र फेरि बाहिर छैन यस्तो।
मलाई जस्तै तपाईँले त दुइटा टाइम ठ्याक्क देख्नुभयो नि त, इन्टरनेट अगाडिको टाइम पनि मजाले अवलोकन गर्नुभयो। म त हुर्किँदै गर्दाखेरि इन्टरनेट आयो, मलाई त इन्टरनेट अगाडिको त्यो त्यति मलाई याद पनि छैन क्या। तर तपाईँहरूले त इन्टरनेट अगाडिको जमाना पनि मजाले देख्नुभयो, अहिले इन्टरनेटको जमाना मजाले देखिरहनु भएको छ, हो कि भन्नु त? पहिला भनौँ न, पहिला कलाकारलाई भेट्नलाई उहाँलाई दुई शब्द भन्नलाई कति टाइम लाग्थ्यो दाइ?
हो नि। अब कति टाइम लाग्थ्यो मेरो। अहिलेका कलाकारहरू नि त बल्छी ध्रुवेजीलाई भन्नु कुनै दिन, हाम्रो चाहिँ राजु मास्टरहरू लगायतका अहिले जति पनि पछिल्लो सिरियल बनाइरहेका भाइहरू भनौँ ल, कति आउँथ्यो लाइन बस्नु जिरे खोर्सानीमा, जाने कहाँ कि तिते कि जिरे खोर्सानी।
हाम्रो सुमन कार्की दाइ पनि आउनु भएको थियो तपाईँ होइन?
ल आएको थियो सुमन पनि होइन, मारामार। अब कलाकार बन्ने माध्यम नै त्यही एउटा सिरियलमा गएर क्या, एउटै मात्र माध्यम।
त्यही एउटा मात्र थियो।
20औँजना 30औँजना लाइन हुन्थ्यो। अनि अब अलिक भिडभाड भयो भने बोल्न लाग्यो, एउटालाई बोल्न लाग्यो, त्यसले जान्दछ भने ल ल यो भाइको भन्यो, त्यसबाट आयो, त्यसबाट गरे त भने।
इनफ्याक्ट हजुर पनि त्यसरी नै आउनु भएको होइन?
म पनि त्यसरी आएको त, म हिजो आज कुरा हो
दृश्य दाईको पछि लागेर नै भने मतलब उहाँलाई नै उहाँकै थ्रुबाट हजुर आउनु भएको नि त होइन?
हो हो म
मैले भन्नु खोजेको जस्तै त्यति बेला जस्तै तपाईँले सन्देश दिनु छ भनेदेखि पनि त्यो त पोस्ट बक्स के हुन्थ्यो होइन त, हुलाकबाट चिठी पठाएर जितुजी म हजुरको फ्यान भनेर तपाईँले पठाउँथ्यो।
चिठी पठाएर सबै त्यही हो। जस्तो टक्क टुक्क प्रोग्राममा चाहिँ मलाई पछि दिनेश दाइले के काम दिनुभएको थियो भने त्यो चिठी यति धेरै जोक्सहरू पठाउँथ्यो नि त, जोक्सहरू पठाउनु भन्ने हुन्थ्यो नि त त्यो प्रोग्राममा। अनि यति धेरै चिठी आउँथ्यो कि यति धेरै कि कुरै म खन्याउँदाखेरि मलाई चिठीले पुर्थ्यो कि त्यति चिठीबाट म हेर्दै सार्दै राम्रो राम्रो चाहिँ मलाई राम्रो लागेको सारेर अनि दिनेश दाइलाई देखाएर अनि त्यसबाट छानेर नारायण त्रिपाठी दाइहरूले गर्नुहुन्थ्यो।
है। त्यही त, अब त्यो चिठी लेख्नलाई त मान्छेले माया गर्ने लेख्छ नि त, माया, किनकि चिठी लेख्नु पर्यो, हुलाकमा पठाउनु पर्यो, कस्तो थियो नि त दाइ।
माया प्रेमले पठाउनु पर्यो होइन।
अब अहिले इन्टरनेटको दुई शब्द लेखे पुग्छ क्या अब, हो किन भन्नु न।
अनि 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 मैले त प्रोग्राम गर्दै भन्छु नि, हिजो नहुँदाखेरि इन्टरनेट नहुँदाखेरिको घर घरमा हेर्नुहोस् त, जस्तो चिरे खोर्सानी आउँछ तितो साथी समाचार सबैजना सट्ट खाना खायो, खाना खाँदा गफ गरिरहेको छ, उ गरेको छ, आउनु पर्छ, केही छैन, छोरीछोरी होमवर्क सिध्याए आऊ, गफ गाफ यता त्यता कति रमाइलो थियो नि त। अब अहिले हेर्नु त घर जाँदा यत्तिकै आएको
छोरा एकतिर आइसियो,
खाना खोइ त भन्यो नि, त्यहाँ खायो भइगयो नि, ढोका खोल्दैन अहिले घरमा कसैले, कसैको घरमा झगडै छैन अहिले, फुर्सदै छैन किन झगडा गर्नु अहिले,
फुर्सदै छैन, अर्काको हेर्दै अर्काको हेर्दै फुर्सद छैन।
अर्काको हेर्दै फुर्सद छैन। अनि पहिले त कोहीसँग गफै गर्न पाउँदैन थियो र पो घरको मान्छे चाँडो आइदिए हुन्थ्यो, एक्लो फिल भयो कहाँ गएको भन्थ्यो। अब अहिले हजारजना अनलाइनमा छन् हरिया।
यो कुरा म कस्तो रिलेट गर्छु नि दाइ, मलाई गिल्टी पनि हुन्छ क्या, मै पनि घर जाँदाखेरि श्रीमतीसित गफै हुँदैन क्या, जान्छु मोबाइल चलाउँछु, अनि मलाई थाहा पनि छ कि गफ गर्नुपर्छ भनेर, तर यतैतिर बढी यो चाहिँ अर्कै दुनियाँमा, म त कहिले काहीँ त हामी चाहिँ पागलै भइसक्यो यो इन्टरनेटको दुनियाँमा जस्तो लाग्छ।
ल तपाईँ भन्नु त पर्छ। होइन होइन होइन, अब मान्छे मैले त कार्यक्रमै गर्छु नि त, कार्यक्रम गर्छु।
अँ
अब ससुराली गएर ज्वाइँ होइन मैले गर्छु नि, अनि ज्वाइँ ज्वाइँ साहब के खाने, ओहो अकस्मात हजुर सवारी भइसकेर हेर खबर गर्छ अब खाजा बनाउँथेँ भने बोल्दै बोल्दैन, पहिले आएको वाइफाई कनेक्ट भइगयो, उसलाई कहाँ कहाँ गफ गर्नु थियो, वाइफाई कनेक्ट भएपछि अब मान्छे त एकदम हुन्छ नि त होइन, न्यास लिएर कति बेर भएको थियो चलाउनु पाएको, यस्तो गरिरहेको छ।
अँ अँ अँ
ज्वाइँ साहब अनि के खाजा के बनाऊ बोल्दै बोल्दैन नि, ए ज्वाइँ साहब हजुर पनि घरमा के छ, केटाकेटीको के छ, नानीको के छ, फेरि बोल्दैन, ए गरिरहेको छ। ए ज्वाइँ साहब चिया के खाने भनौँ न भन्छ, मरे मान्दैन। अनि भएन भनेर अनि आमा चाहिँ नि भित्र गएर मोबाइल ल्याएर आफू पनि अनलाइनमा आएर ज्वाइँ साहब चिया खाउँ कि कफी खाउँ भनेर म्यासेज पठाइछन् कि, अनि उसले मिल्क टी खाउँ त मम्मी भनेर पठाएर फेरि उसले त। अनि मान्छेलाई अब एसएमएस गर्ने मात्र फुर्सद छ
अहिले हजुर घरमा त्यही हो दाइ अहिले बाबु नानीहरू पनि।
करिब करिब। ओ
तर बाबु नानीहरूले तपाईँको काम कति हेर्नुहुन्छ?
हजुर
बाबु नानी मलाई अस्ति सानो हजुर बाबु र हजुरको छोरा र छोरीको इन्टरभ्यू हेरेको थिएँ, अनि उहाँले बाबु तपाईँको बारे कुरा गरेर बाबुको कामहरू यताउता भनिरहेको थियो कि, तर पर्सनली हजुरले कतिको फिडब्याक सजेस्ट गर्नुहुन्छ छोराछोरीले?
सजेस्ट मेरो छोरीले चाहिँ गर्छ, छोराले नि ल यस्तो यस्तो बाबा तपाईँको यस्तो आएर छ यताउता भन्छन्। तर भयो के भने अब त्यो छोरी इस्लिङटन कलेज पढ्छ, किताबै छैन कुनै, सबै त्यही ल्यापटप रहेछ।
इस्लिङटन दाइ आम्मा धेरै ल
अँ अनि त्यहाँ ए
तेरिका यार। ओके welcome back. सानो हाम्रो कमर्सियल ब्रेक पछि, कमर्सियल त बजेन होला, हाम्रो यहाँ ब्यान्ड बज्यो।
ए कमर्सियल बन्नेवाला छ त, ऊ न्यु लुक छ यहाँ, मैले अमेरिकामा पनि देखाइदिएँ यो के डलर आएको, डलर आएको यो
न्यु लुक छ त लास्ट पछि। यो चाहिँ हाम्रो प्याट्रिक दाईको मलको एप भन्ने हो।
मलको एप। एकदम एकदम उहाँकोमा राम्रो छ, अमेरिका पनि मैले देखाएको थिएँ।
हजुरको कस्तो सम्बन्ध हजुरको प्याट्रिक दाईसँग सम्बन्ध कस्तो हजुरको?
एकदम राम्रो छ।
हो पूर्णबहादुर सारङ्गीले त हल्का मचायो दाइ।
हो हल्का मचायो, एकदम एकदमै खुसी लागेको छ, किनभने प्याट्रिकजीहरू, विनोदजीहरू, अब रमेश सर सबैले एकदम दुःख गरेर नेपाली सिनेमालाई होइन।
तपाईँलाई साँच्ची भन्दा खुसी लागेको छ दुःखी लागेको छ ल भन्नु, किन हजुरको फिल्म पनि त्यही बेला चलाएको थियो नि त।
अब म दुःखी हुनुपर्ने कारण छ, मेरो फिल्मलाई कुनै फिल्मले म अरूले गर्दाखेरि चलेन भन्ने खालको छैन होइन। अलिकति हल कम पाएको हो हाम्रो फिल्मले, काठमाडौँ बाहिर चाहिँ ध्वस्तै भयो वास्तवमा भन्यो भने हल एकदमै गाह्रो भयो होइन।
किन दाइ यो I think सबै यो ठुल्ठुलो जाइन्ट मुभीहरू जुधेर त्यस्तो भयो दाइ?
हो होइन, कस्तो हुँदो रहेछ भने हलको चाहिँ के एउटा ऊ रहेछ भने हल जब ओपन गरेको छ नि, जुन जसरी हल डिभाइड गरेको हुन्छ नि, त्यो गरिसकेपछि अब चाँडो बुकिङ जसले ल्याउन सक्यो, जसले रातो चिन्हहरू सबै भएर हल फुल भयो, त्यसलाई बढी प्राथमिकता दिने चलन रहेछ। अब हाम्रो मुभी, मेरो मुभी चाहिँ हेरेर मन पराएर अनि ए राम्रै रहेछ, त्यो पनि हँसाउँछ, रमाइलो छ, जाउँ भनेपछि आउने हो नि त। एकैचोटि त्यो एउटा ब्यानर इस्टाब्लिस भएको फिल्म त होइन नि। इभन पूर्णबहादुरको सारङ्गी जो अहिले ब्लकबस्टर छ, एउटा इतिहास क्रिएट गरेको छ उसले, त्यो फिल्म पनि सुरुमै वाप्पै त होइन नि त। किनभने माउथ पब्लिसिटी, मान्छे रुन थाले, ओहो कस्तो रहेछ भने हुँदा हुँदा मान्छे त टिस्यु पेपरै बोकेर कहाँ अब हुँदा हुँदा त टिकटक कस्तो आउनु थाल्यो भने यस्तो यस्तो गरेर चारवटा रोल लिन्छ, यति भए त पुग्छ होला है भने।
होइन होइन त्यो त होइन। हलमा वा वा पुरै लसार पसार भयो।
त्यस कारणले माहौल क्रिएट गर्नुपर्छ। अब कति चाहिँ पहिल्यै ब्यानर इस्टाब्लिस छ, दर्शक कन्भिन्स छ, सुरुमै त्यो फिल्म आउँछ भन्ने बित्तिकै बुक गरिहाल्छन्, त्यो एउटा माहौल बनाएको छ, त्यो पनि कति वर्ष लाएर बनाएको छ। अब कति फिल्म त हेरेपछि जस्तो यही प्रोग्राम पनि नयाँ चाहिँ हेर्दै गएपछि मन पराएपछि फेरि हेर्छ नि त मान्छेले, त्यो खालको हो। त्यस कारणले त्यो छ। र म त यति खुसी हुन्छु नि अर्को चल्यो भने त। म यो पूर्णबहादुरको सारङ्गी त मलाई किनभने एक त यो सेभेन सिज जसले नेपाली चलचित्रलाई विश्व बजारमा लानलाई धेरै ठुलो सहयोग गर्नुभएको थियो साथीहरूले, त्यो एउटा कुरो। अब अर्को फेरि विजय भाइ मेरो सँगै होइन, हामी त्यत्रो ह्याडी कि प्यारी सँगै काम गऱ्यौँ, सँगै गरेको, उसले बिचरा मेन स्ट्रिममा गएर चाहिँ त्यस्तो राम्रो अभिनय गरेको फिल्म, त्यस कारणले पनि यो फिल्म त चल्नु त राम्रो।
तपाईँको फर्स्ट मुभी नै सँगै थियो।
अहिले त्यही भएर त हामीले अहिले चट्ट लाएर हामीले पनि फिल्म पाइरहेछौँ, हाम्रो पनि माहौल बनिरहेछ।
तर दाइ, मलाई सोध्न मन लाग्यो हजुरको यो, हुन त हजुरलाई धेरैजनाले सोधि पनि सकेको छ, हजुरले एन्सर पनि दिइसक्नु भएको छ यो कुराको होइन। जस्तो कि दसैँमा रिलिज भयो हजुरको ज्वाइँ साहब होइन, त्यति बेला I think यो लाइक मुभी नै नआएको हिरोको पनि एकदमै क्रेज थियो त्यति बेला हाम्रो समीर भट्टजीको होइन, उहाँको त मुभी आउनुभन्दा अगाडिदेखि नै एकदमै क्रेज थियो।
हजुर, हो।
त्यसपछि छक्का पन्जा भइहाल्यो होइन। अब पूर्णबहादुर सारङ्गी त अब मान्छेले एकदमै अब चल्छ चल्दैन थाहा थिएन क्या, तर त्यति बेला नै तपाईँको ज्वाइँ साहब पनि आयो।
थिएन।
त्यो डिसिजन एकदमै क्यालकुलेटेड डिसिजन हो कि यो माहौलमा यतिखेर मुभी हामीले रिलिज गऱ्यो भनेदेखि त्यो हाइपले पनि हाम्रो मुभीमा दर्शक आउँछ भन्ने थियो कि होइन, यो मुभी चाहिँ हामी कन्फिडेन्ट इनफ छौँ कि यो मुभीहरूसँग चाहिँ हामीले टक्कर लिन सक्छौँ भनेर रिलिज गराएको यो मुभी?
होइन, अब मैले मेरो टोटल डिसिजन मेरो त हुँदै होइन, म त त्यसको कलाकार मात्रै हो, मैले बारम्बार भनिरहेको छु। तर मलाई सल्लाह लिँदाखेरि चाहिँ मैले चाहिँ के सोचेँ भनेदेखि अब होइन यही बेला चलाउने त भन्दा यही बेला चलाउने भनी सबैको अब
एक दुई महिना अगाडि पछाडि भयो के फरक हुन्थ्यो त बिजनेसमा?
फरक हुन्थ्यो होला।
घर ज्वाइँ साहबलाई
अब अहिले आएर थाहा भयो, अहिले आएर थाहा भयो। अब त्यतिखेर कस्तो थियो भने छक्का पन्जाको त एकदमै त्यो एउटा ठुलो हाइप भएकै ब्रान्ड छँदै थियो।
आफ्नै ब्रान्ड भ्यालु भइहाल्यो।
त्यो छक्का पन्जासँग हेर्दा चाहिँ म त्यतैको भएको हुनाले धेरै कम्पिटिसन भए जस्तो देखियो, त्यो होइन होइन। तर अब बाह्र गाउँ जुन प्रकारको ब्लकबस्टर यसरी चाहिँ बाह्र गाउँको माहौल बन्यो नि, त्यो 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 त्यसले गर्दाखेरि त अब हामी त चेपामा त परिहाल्यौँ, ज्वालामुखीमा आयो नि हाम्रो त त्यो। अब यतै छक्का पन्जा यता बाह्र गाउँ भनेपछि ज्वाइँ साहब बिचमा छिरेको।
फेरि बिचमा अर्को के अरे सारङ्गी पनि एकदमै त्यसपछि व्यापक आक्रमण।
होइन, त्यसपछि तिहारमा सारङ्गी आयो। अब जस्तो अहिले हामीले केमा चित्त बुझाएको छौँ भनेदेखि बुझाएको छन् हाम्रा टिमहरूले भने ऐपछि ला भए पनि त आखिर त जुन त जुधिहाल्थ्यो नि त सबै फिल्मसँग। दसैँमा आएको भएर एटलिस्ट अब एउटा यसले आफ्नो लगानी उठाइहाल्यो, एउटा चर्चा भइ नै हाल्यो, के भयो त ठिकै छ नि भन्ने त्यो गऱ्यो मुभीले गरेको छ।
लगानी सिक्योर गर्यो दाइ मुभीले? गरे है।
किनभने के कारणले गरेको छ भने अलिकति कम लगानीमै बनेको फिल्म हो नि त यो त, त्यस्तो धेरै खर्च भएको होइन नि त।
हजुरको जस्तो कि मुभीहरूको त अहिले भनौँ न स्क्रिप्ट नलेख्दै डेट तोकिन्छ नि त, यो बेला रिलिज हुन्छ भनेर, हो कि भन्नु न?
वाह, कस्तो राम्रो कुरा निकाल्यो।
छैन स्क्रिप्ट सिक्रिप्ट केही छैन।
थत्तेरी बनाउने सुर नगरिकन बेलुका माहौलमा खे त फिल्म ठोक्ने होइन, नठोक्ने, ल एउटा ठोकिदिनु आज डेट चाहिँ हानौँ न भनेर बेलुका गएर स्टाटस ठोक्छ नि यार, यो त राम्रो होइन नि।
अब अर्को दसैँमा कुन कुन फिल्म रिलिज हुने भइसकेको छ।
अब यहाँ अहिले त दसैँ 5-6 वटा चाहिने भइसक्यो यहाँ।
चैते दसैँले पनि नपुग्ने भयो दाइ अब।
मैले भने चाहिँ कस्तो मेरो चाहिँ सोच के भने त्यो चिज बन्छ कि बन्दैन, ल भनौँ न, ल मुभी हामीले अब दसैँमा एनाउन्स गर्ने भन्यौँ, आउँछ भने कसैले भने हुन त त्यही भनेकोमा मैले खेल्ने हो हामीले त। तर म चाहिँ त्यो पक्षमा किन छैन भने भोलि ल कोरोना आएको थियो बिचमा होइन, कत्रो ठुलो महामारी भयो, घरबाटै मान्छे निक्लिनु पाएन, कहाँबाट मुभी सुट गर्नु होइन, भैँचालो आयो अथवा केही न केही होला, अथवा मुभी तयार पार्न त नसकेला नि त, पहिले त चिज तयार हुनु पऱ्यो नि त होइन, त्यो चिज उपयुक्त छ कि छैन, फेरि त्यो समयलाई सुटेबल छ कि छैन त भन्ने कुरा पनि त एउटा मानिराख्छ होला नि।
एक्ज्याक्टली हो नि।
तर यहाँ चाहिँ कस्तो भइदियो भने मैले यहाँ ठोकिदिएपछि ठोकिदिएँ भने जस्तो डेट लक गर्ने चलन।
हो नि, हो नि, हो नि। यहाँ चाहिँ त स्टोरीमा भन्दा पनि बढी कलाकारमा निर्भर हुन्छ दाइ, निर्माताहरू या डिरेक्टरहरू जतिजना पनि क्या। भने मतलब स्टोरीमा चाहिँ जस्तै यो एक्टर भयो भने चाहिँ यो स्टोरीले पनि पैसा कमाउँछ भन्ने क्या।
हो हो। पहिले कथा लेखेर स्क्रिप्ट लेखेर अनि स्क्रिप्टले चाहिँ पात्र माग्नु पर्ने, यहाँ पात्रले स्क्रिप्ट माग्छ के, लेख्नलाई पनि फलानु दुइटा हिरो यो हिरो अनि त्यसो अनुसार लेख त भनेपछि उसले दिमागमै पात्र लेखेर लेख्न थाल्छन् कि।
एक्ज्याक्टली। यो के धेरै कम्पिटिसन भएर यस्तो भइरहेको दाइ?
हो, अब मान्छेहरूलाई
जसले नि अब त प्रायः त फिल्म त छ्याप छ्याप्ती नै बनिरहेछ नि त होइन?
छ्यापछ्याप्ती भइसकेको छ। अब मान्छेलाई कसरी हुन्छ म सेफ हौँ, कसरी हुन्छ मेरो चलोस्, यसलाई लिएर हुन्छ कि उसलाई लिएर हुन्छ कि यसो गरे हुन्छ कि उसो गरे हुन्छ कि यहाँ चलाएर हुन्छ कि त्यहाँ चलाएर हुन्छ कि भन्ने एउटा त्यो माहौल बनाएको छ नि त अहिले। त्यस कारणले म चाहिँ के भन्छु भने अब मैले सानो मान्छे, मैले न त्यत्रो फिल्म बनाएको होस् के होस्, म एउटा कलाकारको नाताले चाहिँ सिम्पल्ली दुःख गरेर सबैजना मिलेर पहिले चिज बनाएर, अझ म त भन्छु सबैजनाले हेरेर कति सच्याउनु पनि सकिन्छ अझै होइन भनेर, अनि त्यो चिज ठक्क फुल भएपछि राम्रो भएपछि यहाँ मैले कति देखेको हुन्छु यति हतारमा फिल्म रिलिज भइरहेको हुन्छ, कलरको त्यस्तो हुन्छ, अनि लास्ट लास्ट आवरमा रसमा काम भइरहेको हुन्छ होइन, अनि अब उता रिलिज गर्ने बेला भइसक्यो, कसको इन्क्लुडिङ भएको छैन, कोही कलरको भएको छैन, यता दौड्या हुन्छ उता दौड्या हुन्छ, त्यसले गर्दाखेरि पूर्ण हुँदैन क्या।
होइन, तर तपाईँको पनि त कलाकारी क्षेत्रमा त धेरै त्यो म अचम्म लाग्छ भन्दा किन खासमा त्यस्तो हुन्छ?
सिनेमालाई चाहिँ एकदम मजाले टाइम लिएर बनाए हुन्छ क्या, एज अ पोस्टमा पनि जस्तो लाग्छ मलाई।
मलाई अचम्म लाग्छ दाइ, जब कि मुभीको प्रपर सबै डबिङ नै भएको हुन्न, ट्रेलर फालेर हतार हुन्छ क्या।
अनि टेलरको डबिङ गऱ्यो हालिदिइहाल्यो।
यो मतलब एउटा मैले भने जस्तो मलाई लास्ट टाइम क्वेसन कुरा आएर, जस्तो तपाईँले एउटा मुभी बनाउँदै हुनुहुन्छ भने त्यो त तपाईँको एउटा प्रोजेक्ट हो नि त, त्यसलाई त कसरी हुन्छ लास्ट मुमेन्टसम्म पनि एउटा बुट्टा भरेर हुन्छ कि के गरेर हुन्छ कि मजाले रिलिज गर्नुपर्ने हो नि त।
हो नि, हो नि।
यहाँ चाहिँ अब 15 दिन 20 दिनमा फिल्म सघाउने, अर्को हप्ता लगाइहाल्ने, लगाइहाल्ने, देरी नै छैन क्या।
लगाइहाल्ने,
अब
त्यो डेट चाहिँ मेरो हो भनिहाल्ने।
जस्तो कारसाङ कति कति महिना अगाडि बनाएको यो फिल्म? कारसाङ
कारसाङ त अस्ति नै सिद्धिएको।
कति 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 महिना कति?
यो त सुटिङ त ठ्याक्कै 20 दिनमा सिद्धियो।
20 दिनमा सक्यो
सिन चाहिँ, किनभने पुरुदाई एकदम फास्ट काम गर्ने, त्यहाँबाट दुइटा क्यामेरा लिएर जानुभयो, हामी उता सिन्धुपाल्चोक गाउँमा गयौँ, केही डिस्टर्ब पनि भएन। फेरि त्यो त मैले भने दयाजी भयो, म अब सिर्जनाजी अनि दियाजीहरू, हामी सबै बुद्धिहरू सबै हुँदाखेरि अब दाइ बिहान 6 बजे है भनेर भन्नुहुन्थ्यो हामीलाई पुरु दाईहरूले, डाइरेक्टरले। हुन्छ, अब हामी बेलुका 10 बजे 12 बजे सुते पनि बिहान 6 बजे ठ्याक्कै 6 बजे सेटमा पुगिहाल्ने, गएर दुई सिन खिचेपछि अनि ब्रेकफास्ट खाने।
न हजुरलाई हेरेपछि मलाई त्यो यहाँ हुँदैन डाइरेक्टर साहब कहाँ 7 बजे 10 गर्नुपर्छ भन्नुहुन्छ जस्तो लाग्दैन मलाई।
होइन होइन होइन, म त एकदम एकदम
हजुर एकदमै काममा चाहिँ एकदमै अहिले पनि हजुर चाहिँ सिक्दै हुनुहुन्छ भन्ने फेजमै हुनुहुन्छ दाइ।
म त कहिले पनि मैले चाहिँ त्यो काम गर्दाखेरि त्यसलाई अलिकति दुःख दिउँ त्यो गरौँ भन्ने छैन। म आफै प्रायः आफै गाडी लिएर गएको हुन्छु, आफै गरिरहेको हुन्छु।
त्यस्तो हाई डिमान्ड छैन हजुरको?
त्यस्तो छैन तर त्यसले गर्दाखेरि कस्तो रहेछ भने थाहा अब कतिले चाहिँ फेरि अलिक पेल्ने क्या, फेरि ए आइहाल्छ नि त्यो त भने जस्तो गरिहाल्छ नि भने जस्तो, त्यो अलिकति चाहिँ फेरि उ गर्नुपर्ने।
है।
मलाई कपिल दाइले प्यारीकी प्यारीमा होइन, कपिल दाइले होइन, अब म त कस्तो भने ल खाना ल अब लन्च ब्रेक भनिसकेपछि अब भोक लागिरहेको हुन्छ होइन, अब झरकझुर्क हामी त जाने हो नि त, अब कसले ल्याउँछ ल्याउँदैन के के सुई सुई जाने, अनि हात थाल गऱ्यो हालिदिनु पछि मलाई कपिल दाइले ए भाइ मैले तपाईँलाई हिरो बनाएको हो, बस्नुहोस् न चुप लाएर, ल्याइदिन्छ क्या।
नत्र एक्टरलाई त स्पोर्ट बोयले ल्याइदिने तर होइन त्यसले तपाईँको आफ्नो एउटा पर्सनालिटी पनि देखाउँछ दाइ। I think because त्यो हुन्छ नि जो मान्छेले चाहिँ एकदमै स्ट्रगल गरेर आएको हुन्छ उनले भ्यालु बुझ्छ जस्तो लाग्छ। मैले त्यति धेरै सुटिङमा त गएको छैन, तर नर्मली हुन्छ नि त्यो ठुल्ठुलो एक्टरहरू चाहिँ त्यो अब स्पोर्टको मान्छेहरू नबोल्नु खोज्ने टाइपको हुन्छ नि, मैले देखाए अनुसार चाहिँ। जस्तै लाइट माइन्ड पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ फिल्ममा दाइ।
स्पटको भाइहरू बिचरा छाता बोकेर बसेको हुन्छ, पानी लिएर स्ट्यान्ड बाई बसिरहेको हुन्छ, दाइ के खाउँ चिया भनिरहेको हुन्छ। ती भाइहरूलाई त हामीले त बिचरा उनीहरूको अभिभावक हो नि,
दुई शब्द मायाले बोल्दै पनि कति खुसी हुन्छ होला दाइ।
आफै मायाले बोल्ने। अझ अब मैले त के भन्नु, अब म अहिले यो के कुरा गर्नु, म फिल्म सिद्धिँदाखेरि म प्रत्यक्ष प्रमाणै ल्याइदिन्छु। म त कति भाइहरूलाई के छ तिमीहरूलाई भन्यो, कोहीले दाइ एउटा रिचार्ज गर्न पाए हुन्थ्यो भन्छ, कसैले के भन्छ ल भाइ यसो चिया खाऊ है भन्छु, उ गर्छु।
त्यति गर्दा पनि उनीहरूको मनमा तपाईँको लागि चाहिँ कति रेस्पेक्ट बस्छ नि दाइ। नेक्स्ट टाइम जित्दाको फिल्म छ है भन्ने बित्तिकै एक्साइटेड होस् नि त होइन, त्यति एउटा चाहिँ प्रभाव पार्नुपर्छ
सबभन्दा ठुलो कुरो चाहिँ हामीले व्यवहार चाहिँ एकदमै राम्रो गर्नुपर्छ
हो नि त। किन तपाईँले अब कमाउनु सबै कमाइसक्नु भयो, तपाईँले कति 40,000 किनेको अहिले कति 4 करोड पुगिहाल्छ तपाईँको जमिन, जग्गा जमिन परिवार राम्रो।
त्यही त, त्यही।
अब भनेको त I think मान्छेले आफ्नो एउटा हम्बलनेस चाहिँ देखाउने हो जस्तो लाग्छ
बजा बजाइ किन बजा म यता राख्छु है।
होइन दाइ?
हो।
अब भनेको चाहिँ
अब जीवनमा राम्रो काम गर्ने हो, अनि सबैको आफ्नो महत्त्व हुन्छ नि। त्यो लाइट अहिले तपाईँले भने जस्तो लाइट मेन भयो होइन, अनि त्यहाँ स्पटमा काम गर्ने भयो, मेकअप मेन भयो, मेकअप मेनले कति राम्रोसँग मेकअप गरिदिन्छन्, ड्रेस मेनले चट्ट ड्रेस ठिक पारिदिएको हुन्छ, ती भाइ के छ आज यार भनिदियो, ए भाइ गुड मर्निङ भनिदियो होइन, अनि कस्तो खुसी हुन्छ नि। अब कोही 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 चाहिँ बानी हुन्छ नि, यसो किन बोल्नुमा
एक्ज्याक्टली
छिटो के रहेछ होला भनेपछि त्यो खालको हुन्छ नि त।
हो, मैले त्यही कुरा अब के छ त हजुरको योजना?
मलाई चाहिँ त्यस्तो लाग्दैन। अब यही अहिले कारसाङको पब्लिसिटीमा छु। अब आशा गर्छु कारसाङ भरिभराउ दर्शक भएर यसो हलतिर
यो शुक्रबार रिलिज हुँदैछ
हजुर, यो शुक्रबार 26 गते रिलिज हुँदैछ। त्यो आशा गरेको छु यसो हलतिर गएर दर्शकलाई धन्यवाद thank you भन्न पाइन्छ कि भन्ने आशा छ अहिलेसम्म, अब होला त्यो आशा गरौँ। अनि एलजी नाइट, यो म हङकङमा मेरो
एलजी नाइट दाइ, एलजी नाइट तपाईँ यति पपुलर हुनुहुन्छ, कति हो भएर दाइ यो?
17औं एलजी नाइट अनि योपालि चाहिँ गजब के छ भने यो सधैँ हलमा हुँदाखेरि चाहिँ टिकट नपाउने अलिकति त्यहाँ दर्शकहरूको गुनासो भएपछि योपालि दाईहरूले चाहिँ ओपन ग्राउन्डमा चाहिँ 3वटा लाइभ ब्यान्ड, कन्दरा अनि जोन राईको लोकल्स, अनि त्यसपछि पूर्ण राई दाजुभाइ।
17औं भयो नि दाइ। ब्यान्ड जोन एन्ड the locals हजुर लास्ट टाइम पनि तपाईँहरू
म सँगै थियौँ, सँगै गरेको। अनि त्यो अनि त्यसपछि हाम्रो केकीजी र म योपालि होस्टमा छौँ।
ए हो र?
अनि त्यसपछि इन्डियाको त्यो समर्पण लामाहरू पनि छन्, शान्तिजी एकदमै यो एलजी फेस्ट गर्दै हुनुहुन्छ यङलङमा।
एलजी नाइट भनेर त लास्ट पपुलर रहेछ दाइ।
लास्टै एकदम एकदम
कलाकारहरू जान चाहिँ अलिकति तम्सिने नै रहेछ।
तम्सिने फेरि एकदम नै वास्तविक कलाकार भएको भान हुन्छ कि त्यहाँ जाँदा। धेरै आदरणीय मोहन दाईहरूलाई पनि करिब 3 चोटि जति गइसक्नु भयो। मनोज गजेल मामा त अस्तिको साल मनोज मामा र म थियौँ, प्रायः सबै गइराख्नु भएको हुन्छ। अनि सबै कलाकारहरू त्यहाँ गएर आएपछि चाहिँ खुसी।
मैले कति वर्ष स्ट्रगल गर्नुपर्छ दाइ अब त्यहाँ पुग्नुलाई?
अब मलाई धेरै धेरै पर्ला जस्तो लाग्दैन।
धेरै धेरै पर्ला यो इन्डस्ट्रीमा बिताउनु पर्ला दाइ?
धेरै धेरै पर्ला जस्तो लाग्दैन।
हो।
त्यही होइन कि एलजी नाइटको बारे, एलजी नाइटको कुरा आयो कि जित्दै कुरा आउँछै आउँछ क्या।
होइन, त्यो दाईहरूसँग एउटा यस्तो मेरो भावनात्मक सम्बन्ध छ। वास्तवमा म एउटा पारिवारिक सदस्य जस्तै छु, मेरो एउटा गुण नै त्यही हो होइन। म दुःखमा पनि साथ दिन्छु, अनि अब जहिले यसो हेर्दाखेरि अब म कामहरू पनि गरिरहेको हुन्छु, सबै यहाँ कोअर्डिनेसन गर्ने भने पनि गर्छु दाईहरूले। अब सधैँ मलाई त अहिले पासपोर्ट नयाँ हो कि पुरानो हो मात्रै सोध्ने हो दाईहरूले।
कतिवटा फेर्नुभयो पासपोर्ट अहिलेसम्म?
पासपोर्ट मेरो सातौँ हो यो मेरो।
7वटा पासपोर्ट।
हजुर।
कतिवटा हुन्छ एउटा पासपोर्टमा?
32 पाना हुन्छ
10वटै भए पनि, 10वटा देश भए पनि एउटा पासपोर्टमा 7 भनेपछि 70वटा देश त।
होइन, त्यो कति कति रिपिट नि, रिपिट।
एउटा देश त रिपिट पनि कतिवटा देश जस्तो अमेरिका गयो, अमेरिका कतिपल्ट गयो?
म 5 चोटि गएँ कि
5 चोटि जानु भइसक्यो, किनकि हामी लास्ट टाइम हुँदा नि तपाईँ अमेरिका
अमेरिका थियौँ नि।
पानी पाउँदैन त अमेरिका तपाईँले त। तर यसपालि अमेरिका झन् अलिकति उ भएर दिपा दिदी हुनुहुन्थ्यो हाम्रो, केदार दाई हुनुहुन्थ्यो, रमाइलो भयो।
केदार एकदमै रमाइलो भयो,
त्यो सम्बन्धहरू अझ मिठास आयो।
ए एकदम एकदम, दिदी भाइको एकदम मिल्ती।
अहिले केदार दाई त नेपाली इन्डस्ट्रीको सबसे महँगो कलाकार
महँगो हिरो छ, 10 दिन एउटै रुममा सुतेँ म। बिहान गुड मर्निङ महँगो नायक भन्ने। यस, अनि अब त्यो कफी बनाउने मेसिन होइन, आफूले नि याद गरेर होला नि अमेरिका के हो त्यो, फेरि यसो हाल्यो पानी हाल्यो, कहिले चुन्छ कहिले के, बल्ल बल्ल 2 दिनपछि जाने मैले। केदारले त जान्दै जान्दै ऊ कफी खाँदैन, दादा ग्रिन टी भाइ खाम क्या रे भन्छ।
गरेर गएर
त्यो ग्रिन टीको भन्छ, उसलाई ग्रिन टी बनाइदिने, म कफी बनाउने खाने, अनि एकदमै रमाइलो गऱ्यौँ हामी।
हो, रमाइलो भयो दाइ तपाईँको, जस खुसी लाग्छ दाइ तपाईँहरूलाई सँगै देख्दा, किनकि सँगै नै देखेको बानी नि त हामीलाई होइन दाइ। सो त्यही भएर अब माग्दा दाइ त अब 50 लाख लिने भइसक्नु भयो होइन, एटिट्युड त चेन्ज भएको छैन उहाँको?
छैन छैन, एकदम सिम्पल।
छैन तर अहिले अर्को खुसी कुरा के भने तपाईँहरू अब तपाईँ त पहिले नै अब छक्का पन्जा ब्यानरबाट अरूबाट अब माग्दा नै बिस्तारै गर्दै हुनुहुन्छ होइन बाहिर। सो एउटा अब I think different विधामा पनि अब तपाईँहरूलाई देख्न पाइरहेको छौँ हामीले होइन, त्यो एकदमै खुसी कुरा हो।
त्यही त।
अनि त्यही हो, दिपक दाइसँग कुरा हुन्छ।
यति बेला उहीँ अमेरिका चाहिँ कुरा भयो, दिपा दिदीले गफ गर्दाखेरि हामी सँगै बसेर खाइरहेको थियौँ, अनि कुरा थियो, ओ गुरु के छ भने, हो ल ल बधाई छ, रमाइलो गर्नु भन्ने।
मलाई आज के कस्तो कस्तो पोजिटिभ भाइब चाहिँ के आएर छ भने तपाईँहरू फेरि एकचोटि चाहिँ मिल्नुहुन्छ जस्तो लाग्छ मलाई। अब
होला, त्यस्तो मिल्नै नपर्ने त्यस्तो के भएको छ र, यो सामान्य एउटा मनमुटाव हो।
छैन
पहिले हामी दाजुभाइ हौ, म त भनिहालेँ नि, म यति धेरै सङ्घर्षकालमा यति समय बिताएको छु मैले दिपकजीसँग। खासमा त्यतिखेर जोडी मेरो दमन भए पनि कुरा मिल्ने, गफ मिल्ने, सँगै जाने, लु यसो गरौँ भनी सँगै सुत्ने, जाउँ आज बेलुका जमाउँ भन्ने सबै कुरामा म दिपकजी हो।
अलिकति बिचमा चाहिँ मैले के भने तपाईँले इन्टरभ्यूहरू दिनुभयो नि त, इन्टरभ्यूमा के कुराहरू भन्नुभयो, अब चाहिँ त्यो बन्द गरिदियो राम्रो हुन्छ दाइ। अब है, तपाईँले त्यो फिल तपाईँहरूमा कहिले काहीँ एउटै लाग्छ कि दाइ, भन्न मन लाग्छ, भन्न मन लाग्छ, भनिदियो, कहिले सही भनिन्छ कहिले
एकदम एकदम कहिले गलत भनिन्छ, यही हो के यसैले मेन कुरा दुःख
हो कि। अनि भनिसकेपछि मान्छेले भनिसकेपछि ला नभन्नु पर्ने कि
कहाँ मैले त कति इन्टरभ्यू गरिसकेपछि तल गएपछि ला त्यो पनि भनेको।
तपाईँ चाहिँ इन्टरभ्यूमा, म चाहिँ स्ट्याटसमा क्या स्ट्याटस लेखिन्छ अनि ला नभन्नु
हो, पर्ने। आज मैले त्यही भएर अह स्ट्याटसमा जाँदै नजाने, यो बेकारको तनाव, बेकारको टेन्सन हो नि, हो हो, मुख छुच्चो हो क्या।
त्यही
कति मान्छेहरू अलिक कुटिल पनि हुनुपर्दो रहेछ कि होइन, अब विचार गरेर मात्रै हो नि।
हो नि नबोलेर पनि जितिन्छ भनिन्छ नि त हामी चाहिँ मलाई त्यही लाग्छ कि बोल्न मन लागिहाल्छ, के हो यो, के भयो बोलिदियो जस्तो लाग्छ। अनि बोलेपछि अनि त्यो बाहिरबाट जो फिडब्याक त आइहाल्छ होइन, अनि त्यसपछि थुक्क किन बोलिएछु यार जस्तो लाग्छ क्या।
जरुरी थिएन, जस्तो मैले त्यो त्यही कुरामा मैले अब फोटोसोटो देखाएर हाम्रो प्रकाश दाइले गर्नु, त्यसमा मैले अब हाम्रो जयकिसनजीहरू बोल्नै नपर्ने कुरा बोले, उहाँ एकदम ठिक आहा भने भइहाल्यो, बेकारमा गाली
जरुरी थिएन। राम्रो हुन्थ्यो नि होइन त दाइ, बोल्यो। त्यही भएर तपाईँहरूमा हामी छुट्टिँदा एउटा कसम खुवाउँदै अब धेरै नबोलाउँ दाइ,
अब नबोलाउँ, यसरी बेला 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 बरु यहीँ आएर बोलाउँ,
यहीँ आएर बोलाउँ दाइ, बाहिर चाहिँ नबोलौँ। अनि तपाईँहरूको म जेन्युनली मनैबाट पनि हजुरको टिम फेरि एकचोटि एकजुट भएर फेरि एकचोटि अब I think छक्का पन्जाको ब्रेक छ अब,
अहिले दिपकजी नि बाहिर गर्दै हुनुहुन्छ, ठिक छ।
गर्दै हुनुहुन्छ, अब छक्का पन्जा आउँदाखेरि चाहिँ हजुर सबै एकचोटि भएको म देख्न पाउँदै अनि यो कारसाङ पनि तपाईँको व्यापक होस् मनदेखि मेरो।
हेरौँ। एकदम। अब म आजसम्म अहिले यो गफ गरेर पनि प्रिमियर गर्ने नगर्ने गर्ने गरेका छन् साथीहरूले, प्रिमियर हुने पनि सजनलाई बोलाउँछु, आएर सँगै फिल्म हेर्नुपर्छ।
Thank you so much दाइ।
ओके यार, एकदम एकदम म त सधैँ आउँछु नि, म सधैँ इनर्जेटिक, सधैँ पोजिटिभ। मलाई भेट्दाखेरि पनि मलाई अब गमक्क परे, आज दारी सारी हुँदाखेरि त एकदम यो अलि दादा हो कि हो यो जस्तो लाग्थ्यो मलाई। ए दाइ, मेरो दाइ के छ भनेपछि मलाई खुसी लाग्छ कि अहिले सजनदेखि लिएर अहिले जति पनि भाइहरूले कमेडी गरिरहनु भएको छ, वास्तवमा मैले चाहिँ यतिखेर बत्ती बोलेर मलाई एकदम खुसी लाग्छ, किनभने यति कमेडीको मार्केट छ, आठ आठजना अमेरिका गएर त्यत्रो तहल्का मचाएर आउनुभयो, अहिले पनि कमेडीको मार्केट बनिरहेको छ, गाडीमा कमेडियनहरू छन् होइन, जग्गा बैना छैन भने कमेडी अगाडि छन् र कमेडी क्या बिक्या छ क्या, र मलाई गर्व लाग्छ नि त हामी कमेडियन कलाकार भन्दाखेरि। त्यस कारण यो कमेडीलाई हामीले यथावत राखेर माथि जानुपर्छ।
Thank you so much I love दाइ। सो विथ that तपाईँहरू पनि हेर्न जानु होला। कहिले दाइ हाम्रो कार्यक्रम? 26 पुस 26 गते सबैजना गएर हेरिदिनु होला।
पुस 26 गते।
त्यही हो। I'm gonna see you guys in my next video. So till then, stay safe, take care, bye bye दाइ। ल, thank you.